यो के हुँदैछ यो देशमा हेर्नुहोस् त, म त चकित। यो बोल्न मिल्ने कुरा हो? नेपाललाई अर्काको राज्य बनाउँछु भने तपाईँलाई घट्दैन। अनि के हो सुशासन भने? के हो राज्यको मर्यादा? मलाई बोलाउनु न, म तथ्य दिएर भन्छु। माथिबाट आदेश दिएर टीका लाएर धाक धम्की त्रसित तँलाई खतम पारिदिन्छु भन्दाखेरि म साथ त चलाउँछु, म प्रधानमन्त्री हुन्छु भन्ने मान्छेलाई त्यसले घोत्दैन। अब इतिहासकार कहाँ जन्माउनुहुन्छ? जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ। मेरो प्रचण्डसँग प्रश्न माग पनि जातका कुरा उठाएर सिद्धान्तले काम नगरेपछि, आफू योग्य प्रधानमन्त्री छँदाखेरि ढङ्ग नपुर्याएर काम गरेपछि, अहिले संविधान संशोधन गर्दा शङ्कारहित ढङ्गले, पारदर्शी ढङ्गले हामीले यो गर्नु खोज्यो भने उहाँहरूले ल्याउनु पऱ्यो नि। कम्युनिस्ट पार्टीले त पुँजीवादलाई कमजोर गरेर समाजवाद ल्याउँछु भनेको छ एमाले त। विद्युत प्रवाह कति भयो भने त्यसको अभिलेख हुँदैन। यस्तो कुरा नगर्नु न जनतालाई भन्छु म। कति वर्ष भयो नतिरेको? 2 खरब 50 अरब ठगी भनेको कल्पना गर्नुहोस्। ओहो, कल्पना गर्नुहुन्छ? गरी खानु छैन अनि जनताको ध्यान चाहिँ के के नभो हुन थाल्यो। आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो हिँड्न सक्ने नेपाली जहाँ 1 करोड मान्छेले देश छोडिसकेका छ, एक तिहाई जग्गा बाँझो छ। नेपाललाई नष्ट गरेर अर्काको सेवा गर्नु भनेको राष्ट्रघात होइन? राष्ट्रघात के सिङ पुच्छर हुन्छ र? के हो त्यो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली राजनीतिका सुपरिचित व्यक्तित्व डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
तपाईँ पछिल्लो समय निरन्तर प्रतिपक्ष जस्तो बन्नुभएको छ। तपाईँलाई नेकपा एमाले गरेका कुनै पनि निर्णय, त्यो नेतृत्वले गरेका निर्णयहरू मन पर्दैनन्। पछिल्लो समय काङ्ग्रेस एमाले सहकार्यलाई पनि तपाईँले कटाक्ष नै गरेको सुनियो। तपाईँ यस्तो किन गरिराख्नु भएको छ? तपाईँ यस्तो खालको स्थायी प्रतिपक्षी बन्ने रहर किन गर्नुभयो रावलजी, बताइदिनुहोस्।
तपाईँको दुईटा शब्दमा म संशोधन गर्छु। स्थायी प्रतिपक्ष होइन, स्थायी देशको पक्ष एक। दोस्रो, यो जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनाएको छ त्यहाँ मैले कटाक्ष गरे आएन। मैले गरेको के हो भने यत्रो ठुलो शक्तिशाली दुईटा विपरीत सिद्धान्त भएका दलहरू एक ठाउँमा आइसकेपछि राष्ट्रले गरेका अपेक्षाहरू, देशका चुनौतीहरू, जनताका जल्दाबल्दा समस्याहरूतर्फ मैले ध्यान आकर्षित गराएको हुँ। नभए एउटा पूर्व हिँड्ने एउटा पश्चिम हिँड्ने दल एक ठाउँमा किन आउनु पर्यो त? नेपाली काङ्ग्रेस भनेको कथित उदार प्रजातन्त्र, दलाल पुँजीपतिहरूको पक्षपोषण गर्ने, 7 सालदेखिको इतिहास हेर्नुहोस्, बाह्य शक्तिसँग साँठगाँठ गरेर आफ्नो दुनो सोध्याउने मूलभूत चरित्र त्यो देखिन्थ्यो काङ्ग्रेसको। नेकपा एमालेको 32 सालको कोअर्डिनेसन केन्द्रको इतिहास जोड्ने हो वा त्योभन्दा अगाडि 6 सालदेखिको नेपाल कम्युनिस्ट पार्टीको इतिहास जोड्ने हो भने राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, न्याय, समानता, जनताको हक अधिकार, समृद्धि, कुनै पनि देशको हस्तक्षेप बिना आफ्नो आत्मनिर्णयको अधिकारको बाटोमा हिँड्ने दल हो। त्यसकारण यी विषयहरूतर्फ मैले संविधानका प्रावधानहरू, सम्बन्धित प्रावधानहरू, दलका पार्टीका विभिन्न महाधिवेशनले पारित गरेका दस्तावेजहरूमा उल्लेखित सिद्धान्त, कार्यक्रम, नीतितर्फ ध्यान आकर्षण गराएको हो।
तपाईँले यसो भन्दै गर्दा नि अब तपाईँको दृष्टिमा यो गलत बाटो हो, विचार नमिल्ने, सिद्धान्त नमिल्ने, आचरण नमिल्ने प्रवृत्तिहरू एक ठाउँ, यो स्वाभाविक कुरा थिएन। ठुला दल मिल्नु लोकतान्त्रिक हिसाबले पनि के हो भन्ने कुरा प्रश्न उठिराखेको छ, त्यस कारणले हो भनेर तपाईँले यी तर्क गर्दै गर्दा हिजो एक खालको सुबाटो भनिएको थियो, माओवादी एमालेको एकतालाई सुबाटोको रूपमा हेरिन्छ होला सायद वामपन्थी दृष्टिकोणले हेर्दा, त्यो सुबाटो पनि त पाच्य भएन नि तपाईँहरूलाई।
होइन, त्यहाँ कहाँ तपाईँको माओवादी र एमाले मात्रै थिए र को को दल थिए हेर्नुहोस् न त्यति बेला। मैले त्यो गजब गर्नुभयो भनेर भनेको थिइनँ त्यति बेला, किनभने निर्वाचनमा नै विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू साँठगाँठमा गए। नेपालको संविधानको धारा 269 को त्यो उल्लङ्घन थियो। कुनै पनि तपाईँ कानुन व्यवसायी र त्यो साँच्चीकै संविधान निर्माण गर्ने बेलामा संविधानको धारा 269 को मर्म बुझ्नेहरू, त्यसलाई सकारात्मक रूपमा व्याख्या गर्नेहरूसँग सोध्नुहोस्, निर्वाचनमै उल्लङ्घन भयो नि। अनि पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भए बेला राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर अरू दलहरू पनि थिए होइन सरकारमा, अनि कहाँ तपाईँ वामपन्थी मात्रै देख्नुहुन्छ त्यहाँ? अब वामपन्थी मात्रै बसेर या जसले मार्क्सवाद लेनिनवाद भन्यो, अझ त्यतिले नपुगेर माओवाद भन्यो, त्यसको मूलभूत दिशा, त्यसका लक्ष्य उद्देश्य, त्यसले प्राप्त गर्ने कुरा तर्फको त कुरै नगर्नुहोस्। न्यूनतम रूपमा पनि लोककल्याणकारी राज्य, राष्ट्रको हित, स्वाधीनता, भ्रष्टाचार नियन्त्रण गर्ने त त्यो काम पनि त हुन सकेन नि। त्यसकारण त्यो काम किन भएन भने अब मैले यहाँ मान्छेहरू कसरी बुझ्छन् राजनीति कहिलेकाहीँ भने जुन पूर्ण रूपमा गलत छ।
चाहे नेकपा एमाले होस्, माओवादी जोसुकै होस्, सबभन्दा पहिले नागरिकहरू जो देशप्रति जिम्मेवार छन्, जो यो देशको सुदूर भविष्य पनि उज्जवल होस्, यसको अस्मिता अकण्टक भएर जाओस् भन्ने चाहन्छन्, उनीहरूले सत्य तथ्यको आधारमा राम्रो कुरालाई राम्रो, गलत कुरालाई गलत भन्नुपर्छ। हो, त्यही मान्यताबाट मैले सरकारका बारे कुरा उठाएको हो। गत सरकार, यदि गएको सरकार प्रचण्डजीको नेतृत्वमा साँच्चीकै उहाँले भने जस्तो मार्क्सवाद लेनिनवाद माओवाद, या नेकपा एमाले भने जस्तो मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद, या एकीकृत समाजवादीले भने जस्तो समाजवाद, त्यतिमा मात्रै सीमित भएर त्यही बाटोमा गयो भए त म प्रशंसा गरिहाल्थेँ नि। कहाँ थियो र त्यो बाटोमा? थिएन नि। त्यसैले जुन जुन कुराहरूमा काममा उहाँहरूले आफ्नै सिद्धान्तसँग अमिल्दा काम गर्नुभयो, नेपालको संविधानसँग अमिल्दा काम गर्नुभयो, मैले त्यतातिर ध्यान आकर्षित गराउनु त एउटा सचेत नागरिकको कर्तव्य होइन र।
डाक्टर साहब, अझै अगाडि लान्छु म तपाईँलाई। यो 10 भाइ भन्ने अहिले चर्चा अझै पनि 10 भाइको पीडा छ एमालेभित्र, ओलीजीलाई पनि छ, अब तपाईँहरूलाई त लगायत अरूलाई 10 भाइ मध्येलाई पर्ने नै भएको होला, परेकै छ। यो 10 भाइ भन्ने कुरा जसरी आयो नि, त्यो 10 भाइको पृष्ठभूमि र पछि बनेको कार्यदल पनि बन्यो समाधान के भनेर, त्यो कार्यदलको सदस्य पनि हुन्छ तपाईँ। त्यो कार्यदल र 10 भाइको बिचको तादात्म्य के हो अलिकति अझै प्रश्न भएन क्या। यो 10 भाइवाला कुरा किन निरन्तर खिल गढेर रहिरहेको छ एमालेमा, अलिकति प्रश्न पार्दैन
अब शब्दहरू त तपाईँका भए, यो 10 भाइ आदि इत्यादि भन्ने कुरा यो समाचार माध्यमका साथीहरूले राखिदिएको नाम हो यो 10 भाइ है।
होइन? चर्चामा त्यही भएको हुनाले मैले जस्ताको तस्तै सोधेको, चुच्चे नक्सा भने जस्तो।
तर म के भन्न चाहन्छु भने जब नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 बहुमतका साथ सरकारमा थियो, तपाईँ कल्पना गर्नुहोस् 6 सालमा बनेको कम्युनिस्ट पार्टीको लागि त्यो सुनौलो अवसर थियो नि। त्यसको माध्यमबाट कानुन ल्याउन सकिन्थ्यो। विगतका असमान सन्धि सम्झौताहरूको संविधानको धारा 51 डमा भनिए जस्तै पुनरावलोकन गर्न सकिन्थ्यो। राष्ट्रको सीमाको रक्षा, जनताको सुरक्षा, समृद्धिको बाटोमा अकण्टक बढ्न सकिन्थ्यो। त्यो त भएन। जे होस्, त्यहाँ अनेकौँ मतभेदहरू भए। प्रधानमन्त्री पद नै केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले हामीसँग लुकाएर, म पार्टीको उपाध्यक्ष थिएँ, थायी कमिटीको सदस्य थिएँ, मैले 18 महिनापछि थाहा पाएँ। उहाँहरूले जुन भागभन्डा भनेर सुरुमै त्यो बीजारोपण गर्नुभयो नि, होइन, पछि सचिवालयमा विवाद भयो आदि भयो, हुँदा हुँदा प्रतिनिधि सभा विघटन भयो र त्यसपछि त्यसले पार्टीभित्रको अन्तर्विरोधलाई चर्कायो। जहिले पनि सङ्गठनमा, अझ खास गरी कम्युनिस्ट पार्टीमा त्यस्तो खालको अन्तर्विरोधको सिर्जना भयो भने त्यसको समाधान गर्ने प्रमुख दायित्व त्यो पार्टीको प्रमुख नेताहरूमा हुन्छ। उदाहरणको लागि पार्टीका अध्यक्ष, महासचिव, त्यति बेलाको सचिवालय, म त सचिवालयमा थिइनँ, उहाँहरूले त्यो गर्नु भएन। अनि पछि विवाद हुँदै जाँदा गर्दै गर्दै विवाद अनेक चरणमा गुज्रिसकेपछि स्वयं केपी ओलीजी र माधव नेपालजीले एक्ला एक्लै वार्ता गर्नुभयो र उहाँहरूले कार्यदल बनाउने कुरा गर्नुभयो। त्यो कार्यदलमा म लगायतका थायी कमिटीका 11 जना साथीहरूलाई उहाँहरूले राख्नुभयो, उहाँहरूले राखे हो, हामीले मैले नराख्नुहोस् भनेको थिएँ, मैले राख्नुभयो। कार्यदलमा बसेर हामीले मूलभूत रूपमा पार्टीलाई एकताबद्ध गर्ने र नेकपा एमालेको पूर्ववत जुन सङ्गठनात्मक संरचना छ, जुन जुन व्यक्तिको जिम्मा जे जे थियो त्यो अदालतले पहिलेको ठाउँ गयो पार्टी भन्ने हुनाले यथावत रूपमा क्रियाशील बनाउने, मूलभूत रूपमा त्यसको कुरा त्यही नै थियो। त्यसलाई पार्टीको केन्द्रीय कमिटीले पनि पारित गर्यो, थायी कमिटीले पनि पारित गर्यो। अझ त्यसमा केही समस्या छन् कि व्यवहारिक मिलाउनलाई ईश्वर पोखरेलजी, विष्णु पौडेल म भएको एउटा कार्यदल जस्तो पनि बनायो, हामीले सुझाव पनि दियौँ, त्यो पनि थायी कमिटीले पारित गर्यो। अन्तर्पार्टी निर्देशन पनि जारी भयो, तर त्यसलाई पछि कार्यान्वयन गरिएन। कार्यान्वयन गर्ने कर्तव्य कसको हुन्थ्यो प्रमुख रूपमा? पार्टी अध्यक्षको हैसियतले केपी ओलीजी र अर्को एउटा समूहको नेतृत्व गरिरहेको हिसाबले माधव कुमार नेपालजीको कर्तव्य हुन्थ्यो। अझ त्योभन्दा जो जो ठुला नेता थिए हामीभन्दा उहाँहरूको प्रमुख कर्तव्य हुन्थ्यो। त्यो कार्यान्वयन भएन। कार्यान्वयन नभएपछि माधव कुमार नेपालजीको नेतृत्वमा अर्को पार्टी बन्यो, तपाईँलाई थाहा छँदैछ। त्यसपछि हामी पार्टी विभाजन नगरौँ भनेर त्यति बेलाका थायी कमिटीका सदस्यहरू जो अलिकति माथिल्लो पदमा थियौँ 10 जना, हामी पहिले प्रतिनिधि सभाको विघटनमा उभिए तापनि त्यसको विरुद्धमा उभिएका हो नि त, किनभने त्यो त गलत थियो भनेर त सर्वोच्च अदालतले भन्यो, हामीले मात्रै भने हो र दुई दुईचोटि भन्यो। अनि हामी फेरि यस्तो नगरौँ भनेर पार्टीको बृहत्तर हित, देशको हितलाई ध्यानमा राखेर हामी पार्टी छोडेका पनि थियौँ पहिले, खालि त्यो अन्तर्विरोध हो नि। नेकपा एमालेमा आयो भने त्यो गलत भाषा हो। नेकपा एमालेमै थियौँ, अन्तर्विरोध थियो, फेरि हामी जिम्मेवारीलाई स्वाभाविक रूपमा अगाडि गयौँ। तर के भयो, महाधिवेशनमा गइसकेपछि त्यहाँ अध्यक्षमण्डलको बैठक पनि भएन। एकतर्फी रूपमा, एकलौटी रूपमा मान्छेहरूका नामहरू पढेर सुनाइयो। म अध्यक्ष पदमा लडेको त मलाई थाहा छँदैछ र त्यहाँ कुनै सल्लाह पनि भएन, केही पनि भएन। त्यसले गर्दा त्यसपछि निरन्तर मैले अहिले हेरिरहेको छु, जो व्यक्तिहरू त्यति बेला प्रतिनिधि सभाको विघटनको पक्षमा उभिएका थिए, मूलभूत रूपमा नेतृत्व तहमा उहाँहरूलाई अलिकति पूर्वाग्रह रूपमा व्यवहार गरिएको छ। तपाईँले भनेको दस भाइको पीडा भनेको त्यही भन्न खोज्नु भयो होला।
यसमा नि ठ्याक्कै पार्टी जतिखेर विभाजन भयो,
र तर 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 म एउटालाई सिद्धाइहालौँ, तर नेकपा एमालेभित्र या कुनै पनि दलभित्र पार्टीको एकताको पक्षमा उभिने, पार्टीलाई विभाजन हुनुबाट रोक्ने काममा योगदान गर्ने मान्छेहरूलाई त धन्यवाद दिनुपर्ने होइन। भयो के, अरू अरू पार्टीका मान्छेलाई महान ठान्ने, ल्याउने, ठुल्ठुलो जिम्मेवारी दिने, जसको नेकपा एमाले निर्माणमा कुनै योगदान छैन। अझ हुँदा हुँदा नेकपा एमालेलाई सिद्ध्याउनु खोज्ने, नेपालको संस्कृतिलाई सिद्ध्याउनु खोज्नेलाई संसदमा पुर्याउने, एमालेलाई छारष्ट गरेर सिद्ध्याउनु खोज्नेहरूलाई निर्वाचनमा टिकट दिने, उनीहरूलाई मन्त्री बनाउने। तर म जस्तै 50औं वर्ष यो पार्टीको निर्माणमा योगदान गर्ने, पसिना बगाउने र अहिले पनि यही पार्टीमा बसिरहनेलाई पूर्वाग्रहीपूर्ण रूपले हेरेर व्यवहार गर्ने जुन कुरा छ, सायद तपाईँहरू जस्तो पत्रकार साथीहरूले यो दस भाइको बल्झ्यो अल्झ्यो भने यही हुनुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, यो तपाईँले प्रष्ट ढङ्गले, अझै प्रष्ट नभएको हुनाले मैले तपाईँलाई यो जिज्ञासा राखेँ, प्रष्ट पनि पारिदिनु भयो। तर यस्ता यो अवस्थामा जतिखेर त्यो अवस्थामा पार्टी विभाजन भयो, माधवजीले पार्टी विभाजन गरेर हिँड्नुभयो, त्यो विभाजन हुनु अगाडिको जुन अन्तरसङ्घर्ष हो एमाले भित्रको, त्यहाँभित्र अन्तर्राष्ट्रिय खेलोमेलो पनि थियो। माधवजी धेरै नै बहकिनुभयो, हामीले चाहिँ त्यो बुझेर फर्क्यौँ भन्ने साथीहरूको प्रतिक्रिया पनि सुने मैले। त्यो टिप्पणीमा के भन्नुहुन्छ?
अब तपाईँले जुन साथीहरूले भन्नुभयो त्यो प्रमाण उहाँहरूसँगै होला। अब म प्रमाण बिना कुनै कुनै तथ्य बिना बोल्दिनँ।
तपाईँ पनि त धेरै
न म हाम्रो पार्टी अध्यक्षको बारेमा कुनै पूर्वाग्रह राखेर बोल्छु, न माधव नेपालजी न कसैको बारेमा। मसँग अकाट्य तथ्य छ, त्यो संविधान, पार्टीका विधान, निर्णय, तथ्यले त्यसको पुष्टि गर्छ भने म अवश्य बोल्छु त्यो देशको हितमा भएको कुरालाई र गलत कुराको खण्डन अवश्य गर्छु। तर तपाईँले बाह्य शक्तिको कहाँनिर कस्तो भूमिका थियो त्यो मैले आफूले प्रत्यक्ष देखेँ,
यो अदृश्य कुरा चाहिँ तपाईँलाई थाहा छैन।
मैले त्यो देखेको छैन, मैले प्रमाण देखिनँ। तर एउटा कुरा म के भन्छु भने कार्यदल बनाएर नेकपा एमालेलाई एकताबद्ध राख्नुपर्छ भन्ने केपी ओलीजी र माधव नेपालजी, कार्यदल गठन गर्ने पनि उहाँहरू, हामीलाई बस भन्ने पनि उहाँहरू, हस्ताक्षर गर भन्ने पनि उहाँहरू, अनि त्यो सहमति पार्टीको केन्द्रीय कमिटी, थायी कमिटीले अनुमोदन गरेर अन्तर्पार्टी निर्देशन जारी गर्ने। तर त्यसलाई कार्यान्वयन गर्न नपर्ने के होला भन्ने अवश्य पनि मेरो मनमा पनि यो के रहस्य हो भन्ने जिज्ञासा मेरो मनमा अवश्य छ। नभए मैले त बस्दिनँ भनेको थिएँ त। अनि एउटा कुरा, दोस्रो, जब माधव नेपालजी पार्टीहरूको खोलेर जानुभयो, मैले उहाँलाई अनुरोध गरेको थिएँ, तपाईँले मलाई, म अहिलेको अर्को बारेमा म भन्दिनँ, मेरै बारेमा भन्छु, मलाई कार्यदलको सदस्य बन्दिनँ भन्दा पनि बस्न आग्रह गरेर म बसेँ। पार्टी एकता बनाउने कुरा सकारात्मक हो, राम्रो हो भनेर मैले काम पनि गरेँ। तपाईँले यो 10 बुँदेमा सही गर पनि भन्नुभयो। अनि अहिले मैले सही गरिसकेका मान्छेलाई पार्टी विभाजनमा जाउँ भन्दाखेरि यो के राजनीतिक नैतिकताले दिन्छ र मलाई? म यस्तो कुरामा लाग्दिनँ भनेर मैले त्यो दृष्टिकोणले कुरा गरेको थिएँ। मेरो अहिले पनि त्यो दृष्टिकोण छ होइन, किनभने मैले 10 बुँदेमा सही गरिसकेको थिएँ। त्यति बेला मैले जे अडान लिएँ मैले ठिक लिएँ भन्ने मलाई लागेको छ। मैले त संसदबाटै राजीनामा गरेँ त तपाईँलाई थाहा होला नि। शेरबहादुर देउवालाई विश्वासको मत दिनु पऱ्यो भन्दाखेरि मैले शेरबहादुर देउवाजीलाई विश्वासको मत दिनुभन्दा अगाडि हामीले यत्रो आन्दोलन गऱ्यौँ, उहाँलाई समर्थन पनि गऱ्यौँ, हस्ताक्षर पनि गऱ्यौँ, आफ्नो राजनीतिक भविष्यलाई समेत जोखिममा पारेर हामीले गऱ्यौँ। त शेरबहादुर देउवाजीलाई विश्वासको मत दिनुभन्दा अगाडि केही हाम्रा राष्ट्रिय विषयहरू जस्तो एमसिसी, नागरिकता, हाम्रा सुन्नुहोस् न, हाम्रा जलस्रोतको उपयोग, अरू हाम्रा सीमा आदिको बारेमा एकचोटि उहाँसँग कुरा गर्न पाऊँ मैले भन्दाखेरि मलाई कुरा गर्न दिइएन।
तपाईँले एमसिसीको विषयमा उठाउनुभयो,
त्यसो भएपछि ए हामी चाहिँ आफूलाई जोखिममा राखेर गर्ने, अनि मेरो व्यक्तिगत कुरा मैले केही मागेको छैन, राष्ट्रका विषय, जनताका विषय के हुन्छ नि त तपाईँ प्रधानमन्त्री भएपछि सोध्न पनि नपाउने भनेर म उहाँलाई मत दिन गइनँ। अब अनि राजीनामा किन गरेँ त भन्दाखेरि अब उहाँलाई प्रधानमन्त्री भनेर मैले सही गरेको थिएँ, अब मत नदिँदाखेरि त्यहाँ बसेर मत नदिँदाखेरि मेरो अगाडि एउटा नैतिकताको पहाड उभियो। अनि मैले ठाने अब म संसदबाट नै छोडिदिन्छु भनेर मैले राजीनामा दिएँ नि।
डाक्टर साहब दिनुभयो, त्यो तथ्य छँदैछ, यी डकुमेन्टहरू नै छन्, त्यसमा सबै जानकार पनि छन्। तपाईँलाई यहीँ रोकेर डाक्टर साहबले यो भन्दै गर्दा नि मुख्य गरी पार्टीभित्र अन्तर्विरोध चर्केको चाहिँ यही विषयबाट सुरु भयो होइन? त्यही बिन्दुबाट सुरु भयो तपाईँको।
होइन, अन्तर्विरोध त पहिले उहाँहरूले जुन प्रधानमन्त्री आधा आधा बाँड्ने जुन काम गर्नुभयो नि, हामीलाई गोप्य राखेर बीजारोपण उहाँहरूले त्यहीँ गर्नुभयो। किनभने एउटा झन्डै दुई तिहाई, सुन्नुहोस् न, झन्डै दुई तिहाई भएको पार्टी मत ल्याएको दुईवटा पार्टी मिलेर र पार्टी एकीकरण गर्ने कुरालाई देश र जनताको स्वार्थलाई प्राथमिकता दिनु पर्थ्यो नि।
यो जन्मिँदै अन्तर्विरोधमा
अनि तिमी र मैले आधा आधा बाँडेर खाने भनेर हामीसँग लुकाएर, म थायी कमिटीको उपाध्यक्ष थिएँ, म थाहा पाउने मेरो अधिकार ठिक थिएन त्यस्तो गम्भीर कुरा। मैले 18 महिनापछि थाहा पाएँ भने मैले हो त्यहीँबाट त्यसले के देखा, त्यसले के सङ्केत गर्यो त भन्दा गर्छ, अहिले पनि के कुरा देखाउँछ भने वास्तवमा त्यो नेपाललाई समाजवादतिर लैजाने, कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, निस्वार्थ ढङ्गले राष्ट्र र जनताको लागि अग्रसर हुने भन्दा पनि त्यहाँ चाहिँ पदको बाँडफाँड गर्ने स्वार्थ थियो त्यसको तल सतहमा भन्ने कुरा देखाउँछ।
यसपटक देउबाजीसँगको पनि धेरैले थाहा पाएनन् भन्ने चर्चा छ।
जब स्वार्थको जगमा कुनै कुरा अड्छ भने त स्वार्थमा तलमाथि हुने बित्तिकै भत्किहाल्छ, जसरी नेकपा भत्क्यो। त्यसैले गर्दा मैले यो अन्तर्विरोधको जुन कुरा छ त्यो पछिल्लो कालमा मात्रै नआएर सुरुदेखि नै भयो। र सचिवालयका जो नेताहरू हुनुहुन्थ्यो 9 जना, म त थिइनँ त्यहाँ, मभन्दा त्यति बेलाको पदको हिसाबले वरीयतामा पछाडि परेको मान्छेलाई ल्याएर अगाडि राखिएको थियो होइन। त्यो उहाँहरूले किन राख्नु उहाँहरू नै जान्नुहोस्। तर तेल पार्टीमा अन्तर्विरोध सिर्जना भएपछि यदि उहाँहरू साँच्चीकै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर स्वाधीनता, स्वतन्त्रता, समृद्धि, यो देशको गरिमा बढाउने कुरालाई सर्वोपरि स्थानमा राखेको भए अनि त्यो सचिवालयका सदस्यहरू त त्यो अन्तर्विरोध मिलाउनुतिर लाग्थे नि। तर त्यति बेलाका तपाईँ घटनाक्रम हेर्नुहुन्छ भने मिलाउनुतिर भन्दा चर्काउनुतिर लागेको बढी देखिन्छ। र पछि हामी जस्ता मान्छेहरू त पछि थायी कमिटीमा त्यो विवाद उर्लेपछि अनि म त विशेष गरी प्रतिनिधि सभाको विघटन भएपछि यो इतिहासमा एकदमै गलत भयो। बल्ल बल्ल कम्युनिस्ट पार्टीले यत्रो लामो 7 दशक लामो इतिहासमा झन्डै दुई तिहाई ल्याएको छ। नेकपा एमालेको 51-52 को अल्पमतको सरकारले त त्यति राम्रा जनतामा छाप छोड्ने काम गर्यो भने यो त त्यत्रो बहुमत भएको कानुन ल्याउन सक्ने, ठुल्ठुला नीति निर्णय गर्न सक्ने, उहिले राणाकालदेखि नेपालमाथि थोपरेको असमान समताको बारेमा अरू देशसँग वार्ता गर्न सक्ने त्यो शक्ति भएको सरकार कस्तो कस्तो काममा लाग्यो हेर्नुहोस् त। हो, त्यस्ता कुराप्रति मेरो विमति थियो।
डाक्टर साहब ठ्याक्कै तपाईँलाई यहीँ रोकेर हो यही कुरा तपाईँले अब बाहिर अरूले प्रतिपक्ष भने पनि तपाईँले अघि राष्ट्रपक्ष भन्नुभयो, जसरी तपाईँले विषय राख्नुभयो तपाईँकै भाषामा राष्ट्रपक्षमा उभिने जुन तपाईँको दृष्टिकोण हो, त्यो दृष्टिकोण राख्ने एमाले भित्रको एउटा जुन पङ्क्ति छ अहिले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ तपाईँ र विद्या भण्डारी, र तपाईँहरूको गुट एकदम एमालेमा सक्रिय छ भन्ने अहिले बजारमा चर्चा छ। यो राष्ट्रपक्षले गुटको धारणा अब स्थिति धारण गरौँ पार्टीभित्र, र अहिलेको सरकारका अध्यक्ष, सरकारका प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओलीलाई ठुलो टाउको दुखाइको विषय बनेको छ भन्ने बाहिर मिडियामा चर्चाहरू छन्। यो पक्षको स्थिति के हो बताइदिनुहोस् न।
कहिलेकाहीँ हाम्रो सञ्चार क्षेत्रको
अब किनभने तपाईँको पद खोज्न सकिएला, तर पार्टी सदस्य खोज्न यो देशमा अब अरूले सक्ने स्थिति छैन।
होइन, म हेर्नुहोस् पहिला त म तपाईँको पार्टी सदस्यताबाट आउँछु है।
त्यस कारणले तपाईँ एमाले एउटा
आजभन्दा 5 दशक अगाडि जुन बेला मैले प्रगतिशील विद्यार्थी भएर यो आन्दोलनमा पाइला टेकेँ, म त्यो बेलादेखि नै मेरो पद के हुन्छ, मैले के पाउँछु भनेर लागेको मान्छे होइन। यो देशको सर्वोपरि हित, म आज जे बोल्दैछु नि, म विद्यार्थी कालमा पाइला टेक्दाखेरि पनि यही बोल्दै थिएँ, हेर्नुहोस् देशको पक्षमा।
मैले किन यो जोडेको भने तपाईँ निरन्तर तपाईँले नछोड्दासम्म तपाईँ एमालेको सदस्य हो, त्यस कारणले यो पाटो के हो भनेर मैले त्यहाँभित्रको
त्यसकारण म भन्दैछु, म त्यसैले आउँदैछु। त्यसकारण यो सदस्यता भनेको नि यो त देशको हितमा मैले शपथ खाएर देशको लागि म काम गर्छु भनेर लिएको बाटो हो। तैँले देशको पक्षमा बोल्न पाउँदैछ भनेर कसैले भन्छ भने त्यसो बेला बहस गरौँला, त्यो छोडिदेऊ। अब जहाँसम्म तपाईँले अघि विद्या भण्डारीजी पूर्व राष्ट्रपति निवर्तमान राष्ट्रपति भन्नुहोस्, उहाँ र मेरो एउटा गुट सक्रिय भएर यो चाहिँ अध्यक्षको टाउको दुखाइ भन्नुभयो। यो कहिलेकाहीँ सञ्चार क्षेत्रका साथीहरूले नि एउटा राम्रो कथा बनाएर त्यो पस्किदिनुहुन्छ क्या।
यो कथा मात्रै हो।
अब अब सञ्चारकर्मी साथीहरूले विभिन्न घटना हेर्दा, मान्छेले बोलेका कुरा हेर्दा विश्लेषण गर्ने, त्यसबाट एउटा अनुमान गर्ने, त्यो गर्ने उहाँहरूलाई पूर्ण रूपमा छुट छ, मेरो कुनै टिप्पणी छैन। तर मेरो पूर्व राष्ट्रपति विद्या भण्डारीजीसँग न कुरा भएको छ, न भेट भएको छ, न यसमा कुनै छलफल छ। एउटा भेट भएको भनेको त्रिशूला प्रतिष्ठानद्वारा आयोजित उहाँको 27औं स्मृति दिवसको सन्दर्भमा आयोजित च्यासलको कार्यक्रममा भेट भएको। अब स्वाभाविक रूपमा हामी एउटै पार्टीमा त्यत्रो लामो समय सँगसँगै काम गऱ्यौँ। अब उहाँ राष्ट्रपति हुँदा उहाँसँग मेरो धेरै पटक भेट हुनु स्वाभाविकै हो, छलफल हुनु स्वाभाविकै हो, त्यहीँनिर भेट भएको हो। त्यस्तो गुटसुट भनेको केही पनि होइन। अब जहाँसम्म नेपालको देशभक्तिपूर्ण भावधारा या कम्युनिस्ट पार्टीले सुरुदेखि नै राष्ट्रको सर्वोपरि हित, जनताको समृद्धि, राष्ट्रको जनशक्ति, जमिन, जङ्गल, खनिज र सम्पूर्ण स्रोत राष्ट्रहितमा उपयोग गर्ने, कुनै पनि देशसँग नझुक्ने। किन झुक्ने? अरू देशले झुक्दैन, हामीले किन झुक्ने? अन्तर्राष्ट्रिय सम्बन्ध भने त सार्वभौम समानताको आधारमा, पारस्परिक हितको आधारमा हुन्छ नि आजको विश्वमा। अब त्यसमा अड्ने कुरा अब उहाँले गर्नुभएको छ, मैले पनि गरेको कुरा मिलिया छ भने अब त्यो त राम्रो ठान्नुहोस् न, के भयो त्यो त होइन। त्यो किनभने त्यो नेकपा एमालेको नीति नै हो। मार्क्सवाद लेनिनवाद भनेको के हो त? मार्क्सवाद लेनिनवादले प्रतिक्रियावादी भनेका, दलाल पुँजीपति भनेका, बिचौलिया भनेका, साम्राज्यवादी भनेका संस्करण गर्छ त? यदि त्यो गर्ने हो भने त पार्टीको नाउँ किन राख्ने त? म आजकल त्यस कारण एउटा कुरा भनेको छु कि मैले, यदि राजनीतिक दलका कुनै नेताहरू या कुनै व्यक्तिले यो राजनीति भनेको त राजनीतिमा जे पनि हुन्छ भन्छन् आजकल, म अचम्म लाग्छ, जे पनि हुने हुन्छ राजनीति।
जे पनि हुन्छ, जे भनिन्छ त्यो हुँदैन पनि भन्छन् अहिले।
जब सुन्नुहोस्, जब राजनीतिले सिद्धान्त आदर्श गुमाउँछ नि त्यो राजनीति हुँदैन त्यो। अब म एउटा शब्द प्रयोग गर्ने थिएँ, कोही रिसाउलान् कि भनेर हो है, अब नेपाली शब्द हो, प्रयोग गरे पनि हुन्छ, त्यो राजनीतिक वेश्यावृत्ति हुन्छ यदि त्यस्तो हो भने। सिद्धान्त, नीति, आदर्श केही नभएको के भयो त त्यो? अनि किन पञ्चायत फ्याँकेको त? किन फ्याँकेको होइन? त्यसकारण सिद्धान्त संविधानले नै निर्देशित गरेको पार्टी राजनीतिक दल भनेको निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा चल्नुपर्छ भन्ने संविधानको मार्गनिर्देशन, स्वयं हाम्रो मार्क्सवाद लेनिनवाद, जनताको बोधले जनवादले राष्ट्रियता, जनताको अधिकार, देशको समृद्धि, विश्वमा नेपालीको स्वाभिमान र विगतका सम्पूर्ण असमान सम्झौताबाट मुक्त नेपाल, जसको विरुद्ध कम्युनिस्ट पार्टीले 6 सालदेखि आवाज उठायो। अब त्यो कुरा उहाँले पनि गर्नुभएको छ भने अब मैले पनि गरेँ भने त्यो त पार्टीको नीतिअनुसार देशको हितको कुरा हो। अब त्यो कुरामा केही गरी उहाँ अब पूर्व राष्ट्रपति हुनुहुन्छ, लौ न यो कुरामा चाहिँ यहाँ अप्ठ्यारो पऱ्यो र मिलेर आवाज उठाउनु पऱ्यो भन्यो भने उहाँसँग मात्रै किन, म तपाईँसँग पनि तयार छु नि।
डाक्टर साहब, यो सन्दर्भमा मैले खालि तपाईँलाई सोधेको चाहेको जिज्ञासा के हो भने एमाले भित्र गुट छ कि छैन?
अब मेरो त छैन, मेरो यदि मेरो गुट भएको भए
केपी ओलीजीले गुट उपगुट नगर्नु कारवाही हुन्छ यहाँ उहाँ पनि भन्नुभयो, उहाँले अभिव्यक्ति त्यो सुनियो। पछिल्लो समय गुट रहित पार्टी हो एमाले भन्ने माधवजी जब बाहिर हिँड्नुभयो, अब समस्या समाधान भयो, पार्टीभित्रका भणुवाहरू छोडेर गए, अब एमाले मुक्त भयो, गुट रहित छ भन्ने अभिव्यक्ति, अघिल्लो अभिव्यक्ति ओलीको त्यो आशयको थियो।
मैले
अहिले फेरि गुट उप आशंका पैदा भएको छ ओलीजीलाई। यो गुट एमालेमा छ कि छैन अहिले तपाईँको विचारमा?
अब उहाँले त्यो कुन प्रसङ्गमा किन कसो भन्नुभयो त्यो उहाँसँग सोध्नुहोस्। जहाँसम्म विगतको कुरा गर्नुहुन्छ भने 2049 सालमा हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन भयो र त्यसपछि जननेता मदन भण्डारीको रहस्यमय सडक दुर्घटनामा उहाँको हत्या गरियो।
सडक दुर्घटना भयो कि हत्या गरियो?
मैले षड्यन्त्रपूर्ण सडक दुर्घटना भने नि, मा हत्या गरियो भने नि।
तर एमालेको प्रतिवेदन त त्यस्तो छैन अरे, अहिले आलोचना पनि भइरहेछ यो विषय।
अब अनि सुन्नु न, त्यसपछि माधव नेपाल महासचिव हुनुभयो, त्यत्रो वर्ष हुनुभयो। झलनाथजी भूमिगत कालमा पनि पार्टीको महासचिव हुनुभयो, फेरि बुटवलको आठौँ महाधिवेशनबाट पनि उहाँ पार्टी अध्यक्ष हुनुभयो। अनि उहाँहरूले त्यो गुटबन्दी मात्रै गरेको थियो त, गुटबन्दी उहाँहरूले गुटबन्दी मात्रै गरेर अन्त एमाले भन्यो त। त्यस्तो गलत इतिहासको व्याख्या गर्न पनि मिल्दैन। म चाहिँ साँच्चीकै भन्ने हो, त्यति बेला म अहिले त्यो प्रसङ्गमा जान्न, कसले कस्ता कस्ता सङ्गठन खोलेर गुटबन्दी गरेको थियो मैले भन्नु पऱ्यो भने फेरि यत्तिकै कतिपय नेता र साथीहरूलाई अलिक टाउको दुख्ला। अहिले म उनीहरूको टाउको दुखाउनु बेकारमा यस्तो गर्मीको बेला सिटामोल धेरै किन खुवाउने, म छोडिदिउँ त्यो कुरा। अब अहिलेको जुन गुटबन्दीको कुरा छ, मेरो जुन कुरा छ, यदि मेरो गुट भएको भए मलाई एकल सर्वसम्मत अछाम जिल्लाबाट जहाँ म 48 सालदेखि निर्वाचन लडेर नेपाली काङ्ग्रेसको एक छत्र गढ प्रचारमै जान नदिने ढुङ्गा हान्ने चाहिँ त्यहीँ, त्यस्तो स्थितिमा एमालेको चाहिँ झन्डालाई मैले त्यहाँ प्रत्येक गाउँ र बस्तीहरूमा जनताको हात हातमा पुर्याएँ। मलाई किन रोक्नु पर्यो त? यदि गुटबन्दी थिएन भने कसले गरेको थियो गुटबन्दी? मैले आफ्नो विरुद्ध आफै गुटबन्दी गरेँ क्या हो? त्यसो भए उम्मेदवार आफैलाई रोकेर। एउटा म झापा जिल्लामा जान चाहन्छु। पवित्रा निरौला खरेलको नाम सुन्नुभयो होला नि, महिला झापाको।
सुनेको छु, चिन्छु भने
मैले उहाँको नाम किन लिएँ भने एक त नरेश खरेल 17 वर्ष कारागारमा बस्नुभएको, जेलखानामा 17 वर्ष। मेरो कारागारमा पनि भेट भयो उहाँसँग, केन्द्रीय कारागारमा, पछि पनि सङ्गत भयो, पार्टीमा सक्रिय नै हुनुहुन्थ्यो। पवित्रा निरौला खरेल उहाँकी पत्नी सहयोद्धा जे भन्नुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति हुनुभयो। बोल्ने, स्पष्ट कुरा राख्ने, देशको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्ने, निर्भीक त्यस्तो महिला। उहाँले झापाबाट टिकट पाउनु भएन। नरेश खरेलजीले केन्द्रीय सदस्य पनि हुनु भएन। त्यहाँ दुर्गा प्रसाईजीलाई केन्द्रीय सदस्य बनाएको थियो त्यति बेला, अहिले त दुर्गा प्रसाईजी हुनुहुन्न जस्तो लाग्छ। अनि के नरेश खरेल, पवित्रा खरेल र भीमरावले गुटबन्दी गरेर यो जिम्मेवारीबाट हटेका हुन् त भने भन्नु पऱ्यो नि त हामीलाई कुन गुट रहेछ, हामीले कहाँ बनायौँ? यदि गुट देशभरि मेरो सञ्जाल भए त मैले यहाँ बोल्दाखेरि देशका विभिन्न ठाउँबाट बोल्थ्यो होला नि मान्छे। मैले कहिले पनि गुट निर्माण गरिनँ। बरु जो साथीहरू गुटका कुरा गर्छन् नि अहिले, मैले कुनै बेला भन्नु पऱ्यो भने म प्रमाणित गरेर अनेक श्रृङ्खला खोलिदिन सक्छु, यति मात्र भन्नु खोलिदिन सक्छु। तिनै साथीहरू गुट बनाउनमा माहिर हुँदा हुँदा अहिले नेकपा एमालेका कतिपय जिल्लामा अधिवेशन भयो। म सबै अधिवेशनको सञ्चार माध्यममा हेरिरहेको छु। कतिपय ठाउँमा 7 दिन, 8 दिन, 6 दिन जिल्ला अधिवेशन केन्द्रबाट अमुकको व्यक्तिलाई तैँले अध्यक्ष रहन पाउनुहोस्, त सचिव हुन पाउनुहोस्। जबसम्म आफूले भनेको मान्छे त्यहाँ अध्यक्ष हुँदैन अधिवेशन हुन नदिने धम्की माथिबाट सोझै उम्मेदवार हुँदा हुँदा त अहिले मैले कतिसम्म सुनेको छु भने अब कति जिल्ला बाँकी छ, फलानु फलानु जिल्लामा यही हो अध्यक्ष, जाऊ कार्यकर्तालाई। अनि गुट कसले बनायो? यो हेर्नुहोस्, म जे कुरा सुन्दैछु नि, यदि यस्तो काम नेकपा एमालेको विगतमा गरिएको भए आज नेकपा एमाले शक्तिमा कुनै हालतमा पुग्ने थिएन, उसै बेला छिन्नभिन्न हुन्थ्यो। अहिले पनि कैयौँ मान्छेहरू एमालेको मलाई फोन गर्नुहुन्छ, मेरो सम्पर्कमा हुनुहुन्छ, यस्तो उहाँहरू पीडा व्यक्त गर्नुहुन्छ कि हामीले उम्मेदवारै हुन पाएनौँ, हामीलाई माथिबाट चाहिँ एकदम पेलियो पेलियो भन्ने शब्द प्रयोग गर्नुहुन्छ, फलानु व्यक्तिलाई अध्यक्ष बनाउनै पर्छ, तिमी उठ्नै पाउँदैन, हामीलाई उम्मेदवारै हुन दिइएन। अनि गुटबन्दी कसले गर्यो त? कसले गर्यो गुटबन्दी? त्यसकारण म नेकपा एमालेको सुन्दर भविष्यको लागि यो देशलाई स्वाधीन, स्वतन्त्र, समृद्ध, आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो हिँड्न सक्ने नेपाली जहाँ 1 करोड मान्छेले देश छोडिसकेका छ, 1/3 जग्गा बाँझो छ। सरकारी तथ्याङ्क अनुसार 75 लाख आसपासका घरहरूमध्ये झन्डै 5 लाख घरहरूमा मान्छे छैन। युक्रेनमा भाडाका सिपाही भएर मान्छे मरिरहेछन्। अहिले इजरायलमा लडाइँ अब ठुलो हुन्छ कि भनेर अन्तर्राष्ट्रिय समुदायले आशंका गरेको छ र इजरायल सरकारको एउटा निकायले 3 दिनको लागि आफूलाई चाहिने खाने पानी उज्यालो सबको प्रबन्ध गरेर सुरक्षित ठाउँमा लुक्नु भनेर सरकार त्यहाँ निर्देशन दिन्छ।
यहाँबाट पठाउने काम भइरहेको
अनि यहाँको राज्य सुसारे त्यो पनि नेपालीहरूलाई नेपाल सरकारले यतिजना इजरायलसँग समझौता गरेर के तोपको मुखमा पठाउन खोजेको नेपालीलाई? यो कुनै कम्युनिस्ट पार्टीले गर्ने कुरा हो? तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जबकि कतिपय देशहरूले त्यहाँ सल्लाह दिएछन् आफ्नो नागरिकलाई नजानु भनेर। लेबनानमा भयो, इजरायलमा भयो, अहिले बेलायतमा आन्दोलन भइरहेको हुनाले भारत जस्तो देशले बेलायतमा नजानु, जबकि भारत र बेलायत भारतमा शासन गरे भने बेलायतीले धेरै लामो समयसम्म 47 मात्रै भारत स्वतन्त्र भएको, आजको भारत भारतीयसँग त्यहाँ भारतीयहरूलाई जाँदा भ्रमण गर्दा विचार गर्नु नजानु भनेको छ। अनि नेपालीलाई सुसारे त्यो इजरायल युद्धग्रस्त क्षेत्रमा जाऊ भन्ने यो कुनै जिम्मेवारीको कुरा हो? त्यसकारण यी गुट र आदिका कुरा होइनन्। मैले यो देशको हितमा नेकपा एमालेको विधानअनुसार, नेकपा एमालेको सिद्धान्त अनुसार, कम्युनिस्ट पार्टी 6 सालमा जुन स्थापना भयो यसको लक्ष्य, उद्देश्य, गन्तव्य अनुसार मैले बोलेको हुँ। जनताको बहुदलीय जनवादले नेकपा एमालेका प्रत्येक प्रतिनिधिलाई सबै तहका अधिवेशनमा चुन्ने र चुनिने अधिकार दिएको छ। म जननेता मदन भण्डारीको प्रसिद्ध उक्ति तपाईँ मार्फत नेकपा एमालेका सबै कामरेडहरू मनन गर्नुहोस् भनेर विनम्र अनुरोध गर्छु। उहाँले के भन्नुभएको थियो? पार्टीका नेताहरूले आफ्ना कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ।
तब मात्रै उसलाई पार्टी चलाउने ऊ नेता हुन्छ। देश चलाउनेहरूले जनताबाट अनुमोदित हुनुपर्छ। भन्नुको अर्थ उनीहरूको मत लिएर जितेर आउनुपर्छ। अनि माथिबाट आदेश दिएर टीका लाएर धाक धम्की त्रसित तँलाई खतम पारिदिन्छु भन्दाखेरि त्यो जनताको बहुदलीय जनमत भयो, मार्क्सवादी लेनिनवाद भयो। मार्क्सवादी लेनिनवाद जनताको बहुदलीय जनमतको कुरै छोडिदिनुहोस्, नेपालको संविधानले दिएको नागरिक अधिकारको पनि विरुद्ध हो त्यो। किनभने संविधानले के भन्छ, प्रत्येक व्यक्तिको चुन्ने, चुनिने, लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार छ।
डाक्टर साहब, यो
त्यसलाई कुल्चिने कसैलाई अधिकार छ?
डाक्टर साहब
त्यसकारण म तपाईँलाई यो गुटबन्दीको जुन प्रसङ्ग छ, व्यवहारबाट हेरौँ न त, कसले गर्यो कसले गरेन, व्यवहारमा हेरौँ न।
ठिक छ, नेतृत्व निरङ्कुश भयो, नेतृत्व नै गुटबन्दीमा गरिरहेछ, अरूलाई दोष भन्ने आशयमा तपाईँले राख्नुभयो,
होइन, म त्यसो पनि भन्दैन। सुन्नुहोस्, फेरि तपाईँको व्याख्या तपाईँ गर्नुहोस्। म के भन्दैछु भने यदि कसैले गुटबन्दीका कुरा गर्छन् भने यी के हुन् यसको समीक्षा गरौँ।
ठिक छ।
मलाई बोलाउनु न, म तथ्य दिएर भन्छु। कति जिल्लामा मान्छेलाई उम्मेदवार हुन दिइएन, मैले त सबै राखेको छु नि। कति जिल्लामा मान्छेलाई उम्मेदवार हुन दिइएन, कति जबरजस्ती गरियो, अनि त्यहाँका चाहिँ इन्चार्ज हुनेहरू, त्यहाँका ठुला नेताहरूले कसरी मान्छेलाई धम्क्याए, होटल होटलमा बोलाए, सबै कुरा बाहिर छारष्ट आएछन् नि। हुँदा हुँदा तपाईँ मन्त्री बनाउने बेला लीला गिरीको हेर्नुहोस् लुम्बिनीमा, उहाँ संसदीय दलको नेता, ल ठिक छ, संसद दलको नेतालाई अब मुख्यमन्त्री नबनाउने कुरा थियो भने संसद दलको नेता विधिवत फेर्नु पर्दैन। यो उहाँले दिएको प्रतिक्रियाको आधारमा भने है, म लीला गिरीजीको, मेरो शब्द होइन, उहाँले यो विधिको मिचिएको हो, यो विधि मिच्ने कुरा चाहिँ गलत हो भन्दै उहाँ शपथ ग्रहणमा पनि जानु भएन। यस्ता त अरू कैयौँ अधिवेशनमा मान्छेको भित्रभित्रै यति ठुलो असन्तुष्टि, मलाई फोन गर्छन् नि, यति ठुलो असन्तुष्टि केही साथीहरूले व्यक्त गर्नुभएको छ।
देशभरि छन्, देशभरि।
अनि यो अब सुन्नुहोस् न, यो के को हो, यस्तो नगरौँ।
अहिले अझ फेरि घटुवा गर्ने अर्को कुराले अर्को चर्चा पनि आइरहेछ,
मेरो भनाइ के हो भने नेकपा एमालेको विगतको जुन एउटा राम्रो परम्परा थियो, फरक मतको कदर गर्ने। पहिले पहिले हेर्नुहोस्,
झुकिएर सबै पोलिट ब्युरो भएछन् भनेर घटाइदिनु भयो ओलीले अहिले।
सुन्नुहोस्, पहिले पहिले राष्ट्रिय महत्त्वका विषयमा केन्द्रीय कमिटीमा कुनै नेताले या पार्टीमा कुरा राख्न चाह्यो भने देशव्यापी रूपमा उसको विचारलाई जान दिइन्थ्यो। नेकपा एमाले त्यत्तिकै बलियो भएको होइन, अहिले बोल्नै पाइँदैन। म हेर्नु अछाम जिल्लामा जाँदा भीमरावसँग कुरा गऱ्यो भने नम्बर काटिन्छ, तिमीले योजना पाउँदैनौ। जिल्ला अधिवेशन हुँदाखेरि म त्यहाँको बहालवाला सांसद, जसले त्यहाँ जति पनि जिल्ला अधिवेशन थिए नि त्यो जम्मै मैले बनाएको कार्यकर्ता हुँ। मलाई अधिवेशनमा शुभकामना दिनुसम्म बोलाइएन, काङ्ग्रेस र माओवादीलाई बोलाइयो। अनि कल्पना गर्नुहुन्छ, अनि गुटबन्दी कसले गर्यो?
डाक्टर साहब, यो विषयलाई, यो गुटबन्दीको व्यथा पनि यहाँ बिसाएर तपाईँले यही आवाजले तपाईँलाई एउटा मोडमा पुर्यायो। तपाईँले एउटा संवादमा भन्नु पनि भएको थियो, ट्याक्कै घुम्तीमा मोडमा पुग्यो, अब कता मोडिने भन्ने कुरा चाहिँ निर्कुल भइसकेको छैन भन्ने तपाईँको कुरा थियो। त्यो मोडमा तपाईँ उभिराख्नु भएकै छ कि मोडबाट घुम्तीबाट तपाईँ मोडिनुभयो? तपाईँ के गर्दै हुनुहुन्छ?
छैन, म अहिले
र तपाईँ अब अहिले आएका नयाँ आइराखेकाहरूको पनि त्यति नै आलोचना गरिराख्नु भएको छ। जस्तो अब
आलोचना गरे होइन, म तपाईँलाई सच्याउँछु। म चाहिँ तथ्यतर्फ ध्यान आकर्षित गराइरहेको छु।
भीम रावलज्यूले अब के गर्नु होला, नयाँ युवाहरूको नेतृत्व गरेर पो अगाडि जानु होला कि होइन एमालेमै एउटा खालको पोजिसन फेरि उहाँले चाहिँ अन्तरसङ्घर्षबाटै आफूलाई अगाडि बढाउनुहुन्छ कि, या त्यो मोडले भीम रावल, डाक्टर भीम रावललाई कतातिर लान्छ होला भन्ने राजनीतिमा चासो राख्ने र भीम रावलप्रति शुभचिन्तक र एउटा नेतृत्व, एउटा असल नेतृत्वको अपेक्षा गरिराखेका मान्छेहरूले सूक्ष्म तरिकाले डाक्टर भीम रावललाई हेरिराखेका हुन्छन्। बौद्धिक पङ्क्तिले पनि हेरेको छ, मिडियाले त हेर्ने नै भइहाले, गुटै बनाइदिरहेछन्। भनेपछि तपाईँ फेरि राष्ट्रपक्षको आवाज चाहिँ सबैतिर नै पोखिराख्नु भएको छ र त्यति नै कटाक्ष पनि गरिराख्नु भएको छ। यो स्वर्णिमलाई पनि तपाईँले त्यति नै उनका प्रवृत्तिहरू उप आवाज उठाइराख्नु भएको छ। विकास निर्माणका सन्दर्भमा तपाईँ असन्तुष्ट नै हुनुहुन्छ। यो अलिकति स्वर्णिमजी अहिलेका नयाँ आइराखेका युवाहरूमाथिको तपाईँको बुझाइ र कटाक्ष चाहिँ के हो डाक्टर साहब?
म हेर्नुहोस्, चाहे कोही उमेरले वृद्ध होस् या कोही तन्नेरी होस् या कोही म आउँदैछु, या कोही पढेको होस्, उच्च शिक्षा हासिल गरेको होस् या कोही नगरेको होस्, म त्यो दृष्टिकोणबाट कसैको बारेमा पनि टिप्पणी गर्दिनँ।
अनि त्यतापट्टिको मोड पनि तपाईँको अलिकति
निजका काम र कुराको आधारमा टिप्पणी गर्ने हो। निजका काम र कुरा यो देशको हितमा छन्, संविधान सम्मत छन्, उसको पदीय मर्यादा सम्मत छन्, नेपाली जनताको लागि उपयोगी छन् भने म प्रशंसा गर्छु। तपाईँले स्वर्णिम वाग्लेको जुन प्रसङ्ग ल्याउनु भयो, म पढे लेखेको मान्छे देशको हितमा राम्रै कुरा गर्नुहुन्छ होला भन्ने मेरो अनुमान थियो। तर उहाँले उहाँकै महासचिव मुकुल ढकालका अनुसार पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भएको सरकारमा रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनभित्रमा भारतीय राजदूतावाससँग रवि लामिछाने, स्वर्णिम वाग्ले, मुकुल ढकाल, शिशिर खनाल चारजनाले गोप्य भेट गर्नुभयो। अब म मुकुल ढकालको जस्ताको तस्तै कुरा गर्दैछु। त्यो गोप्य भेटवार्तामा स्वर्णिम वाग्लेजीले भारतीय राजदूतलाई तपाईँले हाम्रो कुरा अनुसार गरिदिने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन सहमति दिन्छौँ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ यस्तो कुरा एउटा नेपाली भएर? कतिपय मान्छे भन्छन् यो केही पनि होइन। वा केही पनि होइन भने यो देशको सांसद किन हुने? उहाँले के शपथ लिनुभएको छ संसदमा? संविधानको अगाडि संविधानलाई कार्यान्वयन गर्छु, यो देशको हितमा काम गर्छु भनेर उहाँले शपथ लिएर तनहुँका जनतालाई त्यही भनेर मत मागे होइन। मुकुल ढकालजीले भन्नुभएको छ म जुनसुकै ठाउँमा पनि यो विषयमा बयान दिन तयार छु। पहिलो कुरा त एउटा पार्टीका यत्रा चारजना नेताले गोप्य कुनै देशको राजदूतसँग वार्ता गरेको कुरा त्यो आफैमा राष्ट्रिय हितमाथिको आघात हो। यसको छानबिन गर्नुपर्छ। म हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीजी र यो पार्टीको घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी र उहाँकी पत्नी आरजु देउबा राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ र उहाँकै पार्टीको मेरो मित्र रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई आग्रह गर्न चाहन्छु यसको छानबिन होस्। चारैजनासँग बयान लिइयोस्। उहाँहरू सरकार बन्ने बित्तिकै अर्को राजदूतसँग छलफल किन गर्नुभयो र उहाँले भारतको राज्य बनाउँछु भनेको हो कि होइन, यो हेर्नु पर्यो। मेरा यसमा स्वर्णिम वाग्लेजीले पूर्वाग्रह गर्नु, तपाईँ नेपाली भएर नेपाललाई अर्काको राज्य बनाउँछु भने तपाईँलाई घट्दैन? उहाँहरूले त अस्ति नै छानबिन गरिसक्नु पर्थ्यो। यत्रो शक्तिशाली नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार दुई तिहाई त मत छ प्रतिनिधि सभामा, अनि के हो, खोइ बोलेको, खोइ छानबिन? अनि देशलाई अर्को ठाउँमा मिलाउँछु भन्दा सांसद बसी बनिरहन्छ मान्छे, मिल्छ? मेरो स्वर्णिम वाग्लेजी होइन, तपाईँले भने भए तपाईँको बारेमा पनि म यसरी नै बोल्थेँ। एक दोस्रो, अब उहाँले भने हो कि होइन भन्नेमा मान्छेले चर्चा गर्न सक्छन्। एउटा समाचार माध्यमले त यस्तो राष्ट्रको देशभक्तिपूर्ण राष्ट्रियताको कुरा संसदमा छलफल गर्ने हो, म त चकित परेँ। नेपालको एउटा ठुलो समाचार माध्यम भन्ने ए अनि राष्ट्रियताका कुरा देशका हितका कुरा संसदमा छलफल नगरेर संसद थलो के को लागि हो त? हेर्नुहोस् त, म त चकित। कतिपय सञ्चार माध्यमहरू पनि पैसा ओहिरिँदो छ कि जस्तो लाग्छ मलाई बाहिरबाट कतै। यो बोल्न मिल्ने कुरा हो? संसद भनेको राष्ट्रियताको बारेमा छलफल गर्ने थलो होइन भनेर सञ्चार माध्यमले भन्न मिल्छ? यदि त्यो नेपालको सञ्चार माध्यम हो भने मिल्छ, तर मेरो कानले सुने हिजो छक्क परेँ म। एक, अब स्वर्णिम वाग्लेजीले यो भनेको होला कि होइन होला भन्ने कुरामा शङ्काको लाभ उहाँलाई दिउँ, तर उहाँले एउटा कार्यक्रममा मोनरो डक्ट्रिनको कुरा ल्याएर, त्यो मोनरो डक्ट्रिन भनेको अमेरिकाको प्रभाव कायम गर्नेसँग सम्बन्धित छ, म छोटकरीमा भनेको, मैले पनि पढाएको थिएँ राजनीतिशास्त्रमा। उहाँ के भन्नुहुन्छ, त्यो बेलाको मोनरो डक्ट्रिन भनेको चाहिँ अब यो South Asian Monroe doctrine, Bharat प्रभावशाली भयो, इतिहासका मान्छेलाई थाहा छ, उसको प्रभुत्व प्र्याक्टिकल हुनुपर्छ, अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँ, व्यवहारिक हुनुपर्छ। भारतको प्रभुत्व त हुन्छ दक्षिण एसियामा। जसले यो कच्चा राष्ट्रवाद र नेसनलिजमको कुरा गर्नुहुन्छ, कच्चा राष्ट्रवादले हुन्छ। उहाँले त्यो बोलेको थाहा मैले सुनेपछि उहाँको तपाईँलाई चाहिन्छ भने पनि म दिइदिन्छु, उहाँले उहाँको बोलेको शब्द होइन, मैले कुनै यो सुन्नुहोस्, मैले कुनै नक्कली कुरा गरेको छैन।
प्रशस्त छ, आइरहेछ, सञ्चार माध्यममा आइरहेछ।
उहाँले स्वर्णिम वाग्लेजीले बोलेको सुन्नुहोस्, उहाँको मुखबाट त्यो सुनेपछि उहाँले भारतीय राजदूतसँग भेट्दाखेरि पनि त्यो भन्नुभयो होला भन्ने आशंका मेरो मनमा छ।
हिजो सेना घटाउनुपर्छ पनि भन्नुभयो उहाँले।
तर शङ्काको लाभ उहाँलाई नै दिन्छु म। नेपालको सम्बन्धित निकायले खास गरी प्रधानमन्त्री, गृहमन्त्री हुने व्यक्तिहरू र परराष्ट्र मन्त्री हुने व्यक्तिहरूले चासो राखेर यो बारेमा अनुसन्धान गर्नुपर्छ। अब राज्य अन्त मिलाउँछु भन्ने व्यक्तिको बारेमा पनि अनुसन्धान हुँदैन भने अनि नेकपा एमाले र नेपाली काङ्ग्रेस भएर हामी राज्य बनाउन आएका हौँ भनेर कसरी पत्याउने त?
डाक्टर साहब, राज्य
अनि तपाईँ भन्नु पक्नुहोस् त, अनि तपाईँ भन्नुहोला यो आलोचना गर्यो, एउटा देशभक्त नेपाली नागरिकको एउटा नेपाल देश भन्ने रहनुपर्छ भन्ने मान्छेले यस्तो कुरा भन्नु पर्दैन, उठाउनु पर्दैन। त्यस कारण एउटा कुरा यो। अब अर्को कुरा तपाईँले यसै प्रसङ्गमा जुन जोड्नु भएको छ, मैले हेर्नुहोस्, नेपाल धेरै चुनौतीहरूको बिचमा 7 सालदेखि आएको छ। कुनै बेला त नेपालको मन्त्री परिषदमा विदेशी सल्लाहकार हुन्थ्यो, थाहा पाउँ। जस्तो कोशी बाँध बन्यो, कोशी बाँधमा झन्डै 13,000 भन्दा बढी बिघा अधिग्रहण भएको हो। मैले एकजनाले लेखेको लेख मैले पढेको थिएँ, उहाँले त्यो चाहिँ अहिले विराटनगरमा पनि कार्यालय रहेछ एउटा, त्यो कार्यालयमा अहिले माकुराले जालो बनाएको छ जहाँ कोशी उच्च बाँधका दस्तावेजहरू अलपत्र छन्।
अनि त्यो सम्बन्धित मन्त्रालय हेर्ने प्रधानमन्त्रीले ध्यान दिनु पर्दैन। मेरो विभाग त्यो पर्याय भए म जिम्मेवार हुन्छु, त्यसको लागि मैले पनि गल्ती महसुस गर्थेँ। मलाई थाहै छैन, म त त्यो लेख आएपछि थाहा पाएँ। हेर्नुहोस् हो, प्रति बिघा 5 रुपियाँको दरले भारतले मुआवजा दिने भनेकोमा अहिले 7,000 भन्दा बढी किसानलाई अहिलेसम्म मुआवजा दिएको रहेनछ। अब एकातिर त्यस्तो छ, अर्कोतिर कोशी उच्च बाँध भन्दाखेरि उच्च बाँध भन्दाखेरि जनता अलिकति बिच्किने भयो, त्यहाँ आन्दोलन पनि छ। धेरै पूर्वका जिल्लाहरूलाई डुबान गरेर धेरै ठुलो क्षति हुन्छ त्यहाँ, हजारौँ हजारौँ बिघा डुब्छ नेपालको, पाउने केही पनि छैन। अनि त्यसको नाम कोशी बहुद्देश्य योजना नाउँ राखिदिएर ए त्यहाँ त माछा पालन हुन्छ, नौका विहार हुन्छ, बिजुली निस्किन्छ, तिमी मालामाल हुन्छौ भनेर पुष्पकमल दाहाल प्रचण्डजीले यो प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा सहसचिवको नेतृत्वमा यो सम्बन्धी वार्ता गर्न दिल्ली पठाउनु भयो। यहाँ कसैलाई प्रतिनिधि सभा कहीँ पनि छलफल छैन। मेरो भनाइ के हो भने नेपाललाई खाडलमा हालेर नेपाली जनतालाई रुवाएर उठीबास लगाएर अनि अर्काको हितमा जे पनि गर्ने, मेरो कुरा त्यस्तो हो। अब मैले योभन्दा कटाक्ष पाउनु एकछिन
अब यो अहिले अन्तिम अनुमोदनको तयारी छ भन्ने पनि आइरहेको छ।
एकैछिन मैले कटाक्ष गरेको हुन्छ। म पूर्वका 9 जिल्लाका त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका जनतालाई यहीँबाट आह्वान गर्न चाहन्छु। मेरो कुनै भारतप्रति कसैप्रति दुराग्रह होइन, तर नेपाललाई नष्ट गरेर अर्काको सेवा गर्नु भनेको राष्ट्रघात होइन। राष्ट्रघातको के सिङ पुच्छर हुन्छ र के हो त्यो? एउटा कुरा। अब यो बोल्दाखेरि कटाक्ष हुन्छ। हाम्रो तराईमा अहिले डुबान हुन्छ, जबकि अन्तर्राष्ट्रिय कानुनमा नदीको कुनै पनि खोलाको प्राकृतिक बहावलाई रोक्न पाइँदैन, 10 गजामा संरचना बनाउन पाइँदैन। त्यो दक्षिणतिर चीन भएर चीनले रोक्या भए पनि म यो कुरा उठाउँथेँ। भीमरावले भारतको विरुद्ध, मैले नेपालको हित हुनुपर्छ भने भारतको विरुद्ध हुन्छ। तपाईँको टेलिभिजन छ भृकुटी टेलिभिजन, तपाईँले मेरो भृकुटी टेलिभिजनलाई म धेरै पाठकहरू बनाउँछु, धेरै यसका हेर्ने व्यक्तिहरू बनाउँछु, यसलाई प्रभावकारी बनाउँछु भने अनि नेपाल टेलिभिजनको विरोध हो के हो? मैले यो घर म राम्ररी वरिपरि सफा गर्छु भने मेरो छिमेकीको विरोध हो? अनि यहाँ के बनाइएको छ भने नेपालको देशभक्तिपूर्ण आवाजलाई दमन गर्नको लागि नेपाललाई लम्पसार पारेर आज कतिपय मामलामा भुटान पहिले भारतको संरक्षित के के प्रभावमा भन्थे, त्योभन्दा पनि तल झारिसक्यो कतिपय आत्मनिर्णयको अधिकारको कुरामा। अनि नेपालको संविधान अनुसार नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपाली जनताको हित, नेपालको आत्मनिर्णयको अधिकार गरेर भारतसँग सुमधुर सम्बन्ध कायम गरौँ न, चिनसँग पनि गरौँ न, तर त्यो त समानता, सार्वभौमिक समानता, जसरी उनीहरूले आफ्नो क्षेत्रीय अखण्डताको रक्षाको कुरा गर्छन्, जनताको हितको कुरा गर्छन्, आफ्नो राष्ट्र सामरिक हितको कुरा गर्छन्, राष्ट्रिय सुरक्षाको कुरा गर्छन्, हामीले गर्न नपाउने। अनि मैले त्यो कुरा गर्दा भारत विरोधी र फलानु विरोधी हुने म। त्यसकारणले अहिले मलाई के शङ्का लागेको छ भने नेपालको इतिहासमा देशभक्तहरूमाथि दमन गर्ने, देशभक्तिपूर्ण आवाजलाई कुल्चिने र आफ्नो सत्ताको लागि, धनको लागि विदेशीहरूका जुनसुकै कुरामा पनि हस्ताक्षर ठोकिदिने। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट म के अपेक्षा गर्न चाहन्छु भने म मात्रै होइन, सम्पूर्ण देशभक्त नेपालीहरूले के अपेक्षा गर्छन् मैले आवाज सुनेको। अब यत्रो ठुलो दुईटा शक्तिशाली पार्टी एक ठाउँमा आइसकेपछि त असमान सन्धि संस्थाको पुनरावलोकन हुने संविधानमा छ नि त। अब यहाँभन्दा शक्ति के चाहियो? दुई तिहाई, अब दुईटा विपरीत सिद्धान्त भएका एक ठाउँमा आइहाले। संविधानको धारा 5 अनुसार नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण सङ्घीय कानुन बमोजिम दण्डित हुनेछ। त्यो कानुन तुरन्त ल्याउनु परेको परेन। शिक्षा विधेयक, जलविद्युत सम्बन्धी विधेयक जो नेपालको राष्ट्रिय हित विपरीतका दफाहरू ल्याएको छ विगत प्रचण्डजी सरकार प्रधानमन्त्री हुँदाखेरि, हुन त नेकपा एमाले पनि थियो त्यहाँ, ती सच्याएर आउँछन् कि आउँदैनन्? अब अहिले तपाईँ शिक्षा विद्यालयका नामहरू हेर्नुहोस्, Oxford, White House, California, Cambridge भने क्या अघि।
यस्ता छन्।
अनि केटाकेटी स्कुलमा पढ्ने केटाकेटी युरो किड्स, तपाईँ जस्ता युवालाई डलर युथ भनिदिने हो कि डलर युवा, अनि हामी जस्ता वृद्धलाई भारु वृद्ध। यो के हुँदैछ यो देशमा? नेकपा एमाले जनताको बौद्धिक जन्ममा राष्ट्रिय हित र नेपाल भनेको स्वतन्त्र स्वाधीन देश कहिले कसैको अधीनमा नभएको इतिहास त हो नि, होइन? 4-5 हजार पुरानो इतिहास भएको अङ्ग्रेजसँग झुक्यो त देश। तपाईँ हामी जस्ता यस्ता सञ्चार चलाउने मान्छे थिए त त्यति बेला? सिन्धुली गढीका किल्लाहरूमा लड्दा, काँगडाका किल्लाहरूमा लड्दा, डडेलधुरामा जानु शेरबहादुरले त हेर्नुपर्ने राम्ररी अमरगढी किल्ला कसरी ती ढुङ्गा सार्यो, कसरी तोप सार्यो, कसरी लड्यो त। अनि आज पार्टीका हामी नेता हौँ भन्ने, देशको सानो तिनो हितमा पनि ध्यान नदिएर लम्पसार पर्ने, सत्ताको पछाडि कुद्ने, यो नगरौँ भनाइ हो क्या मेरो। कि त पार्टीका नाउँ बदल्नु, मैले अघि तपाईँलाई एउटा भन्दै थिएँ, अर्को प्रसङ्गमा गएँ। यदि त्यही गर्ने हो भने पार्टीका यस्ता प्रजातन्त्रवादी कि कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, माओवादी छोडिदिउँ क्या, किन जनतालाई भ्रम दिने? त्यहाँ लेख्ने। त्यसो भए जोरसँग पनि मिलेर जहिले जहाँसुकै सत्ताको लागि जे पनि गर्ने भन्ने यदि सिद्धान्त हो भने पार्टीको नाउँ के राख्ने? अवसरवादी पार्टी कोष्ठभित्र पदवादी। अवसरवादी पार्टी कोष्ठभित्र पदवादी राखेपछि त तपाईँले पनि आलोचना गर्नु, पार्टीको नाउँै त्यही छ त, सिद्धान्तै त्यही छ त। त्यो देश बेचिदिए पनि भयो, नागरिकलाई बेचे पनि भयो, संविधान नमाने पनि भयो, जही बेला शत्रु पनि हुँदैन कोही, अझाल के भन्छन् पार्टी राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन। किन चाहियो त सिद्धान्त? प्रतिस्पर्धा कसैसँग छैन भने निर्दल बनाउने जो जो नेता छन् मिलेर खाए भइगयो त। अनि किन पञ्चायतको विरोध गरे त बेकारमा? हामीले त 48 सालमा वाममोर्चा र काङ्ग्रेस मिलेर जुन सरकार बनायौँ त्यो त अहिलेको जस्तो नेपालको संविधान ल्याएर सामान्य अवस्था होइन। अधिकारको लागि वाममोर्चा र नेकपा एमाले पनि एउटा घटक हो वाममोर्चाको। त्यसको लक्ष्य त बहुदलीय व्यवस्थामा हामीलाई लेख्ने बोल्ने सङ्गठन गर्ने र सिद्धान्तको आधारमा पार्टी खोल्न पाउने अधिकारको लागि ल्यायो। अनि सिद्धान्त तिलाञ्जली दिने, जसलाई शत्रु भनेको छ, जससँग मुख्य प्रतिस्पर्धा छ उसैलाई कानमा चढाउने, अनि जसले देश टुक्र्याउँछु भनेको छ जुन भूभाग, अहिले पनि मलाई सिकेर आउँछुको दस्तावेज मसँग छ, उहाँले अब सच्याएको भए मलाई थाहा छैन, तपाईँले सोध्नु होला उहाँलाई। मधेस प्रदेश छुट्टै देश बनाउनुपर्छ, त्यसको लागि यो संयुक्त राष्ट्रसङ्घमा समेत निवेदन दिने, कूटनीतिकहरूलाई नियुक्त गरेर छुट्टै राज्यको लागि माग गर्ने भनेर उहाँको दस्तावेजमा लेखेको छ। उहाँले परिवर्तन गर्नुभयो होला, परिवर्तन गरेर धन्यवाद। अनि उहाँलाई नै मधेस प्रदेशको मुख्यमन्त्री बनाउनु त नेपाली काङ्ग्रेस एमाले होइन, को हो? संविधान कालो दियोस् भने त्यो संविधानमा आगो लगाउने महन्त ठाकुरजी होइन, हो कि होइन? उहाँलाई मन्त्री। अनि जो व्यक्तिको स्वार्थ जुन मन्त्रालयमा पठाउँदा पुरा हुन्छ उसैलाई मन्त्री बनाएको छ कि छैन? एकजना राज्य मन्त्री केन्द्रमा ट्र्याक्टर आगजनीमा मुद्दा लागेको छ, प्रदेशमा एकजना आपराधिक मुद्दामा लागे, लुम्बिनीमा जानुहोस् मन्त्री। हुँदा हुँदा नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दल जसले सुशासनको कुरा गरेका छन्, कुर्सीमा गन्जी लाएर मन्त्री विराजमान, अनि बोले सुन्नुभयो। अनि के हो सुशासन भने, के हो राज्यको मर्यादा? अनि यस्ता कुरा बोल्दा कटाक्ष गर्यो, गुटबन्दी गर्यो, भीमरावले फलानाको विरोध गर्यो भन्ने हो भने त्यसो भए त राज्य भनेको अनि यो जसलाई जे मन लाग्यो त्यही पनि गर्ने। घरमा त तपाईँले मन परी गर्न पाउनुहुन्न आफ्नो निजी सम्पत्तिमा भने यो राज्य निजी सम्पत्ति हो कसैको, जे मन लाग्दा पनि गर्छ।
डाक्टर साहब, अब
त्यसकारण हेर्नुहोस्, मेरो भनाइ के हो भने राज्य भनेको संविधान बमोजिम चलोस्, पार्टी भनेको सिद्धान्त अनुसार चलोस्, त्यसको विधि अनुसार चलोस्, निष्पक्ष स्वतन्त्र रूपमा मान्छेहरूले प्रतिस्पर्धा गर्न पाउन्। जो कार्यकर्ता बिचमा लोकप्रिय छ, जो योग्य छ, क्षमताशील छ, ती मान्छेलाई मार्ग प्रशस्त गर्नु पऱ्यो नि। अनि एक दुईजना नेताले सबैलाई टिका लगाएपछि तपाईँसँग मापदण्ड के छ योग्य मान्छे माथि आउने के आधारमा आउँछ त? जनताको बहुदलीय जनवादले त जनताबाट पनि पार्टीभित्रबाट पनि प्रतिस्पर्धाबाट कार्यकर्ताको बिचमा लोकप्रिय क्षमता योग्यता भएका सम्बन्धित विषयको ज्ञान भएका मान्छे स्वाभाविक रूपमा कार्यकर्ताको मन जितेर अगाडि चुनावबाट आउँछन् र परिकल्पना गरेर त्यो कुरा भनेको हो नि। अनि सबलाई चुनावमै लड्न नदिएपछि, उम्मेदवारै हुन नदिएपछि, दमन गरेपछि अनि प्रतिस्पर्धाबाट योग्य मान्छे हामी ल्याउँछौँ भन्ने कुरा पत्याइन्छ। चुनावमा पनि त्यही हो। अब भन्नुहोस्, नेपाली काङ्ग्रेस र एमाले एक भएपछि यो त 46 साल पनि होइन, जहाँ हामीले वाममोर्चा जस्तो बनाएर कुनै बहुदल ल्याउनु परेको थियो।
होइन।
55-56मा माओवादी हिंसा बढेको थियो, त्यो बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी, अमृत बोहरा, पृथ्वी नेपाल र म सरकारमा मन्त्री भए हौँ, पार्टीले पठाएको हो। तर त्यसको उद्देश्य के थियो भने सीमित 5 महिनाको लागि केवल चुनाव सम्पन्न गर्ने, किनभने देशव्यापी रूपमा माओवादी हिंसा फैलिएको थियो, त्यति उद्देश्यले गयो। 63 सालमा अन्तरिम संविधान आयो। अन्तरिम संविधानले नै राजनीतिक दलहरूले मिलेर सरकार बनाउनुपर्छ त्यहीँ लेख्यो। कारण ठुलो परिवर्तन भएको थियो, शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने थियो, संविधान सभाबाट संविधान ल्याउनु पर्ने थियो, त्यो उद्देश्यले गरियो। अब 2072 सालमा त नयाँ संविधान आइसक्यो नि, त्यो संविधानले त प्रत्येक राजनीतिक दललाई संविधानको धारा 269 म फेरि चर्चा गर्छु, अरू धारामा पनि छ, प्रत्येक राजनीतिक दलले जनताको बिचमा जानुपर्छ, निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ भन्ने लेखेको छ। अनि सिद्धान्त मिल्दैन, एउटा पूर्व हिँड्या छ, एउटा पश्चिम हिँड्या छ, अँगालो मारेर मन्त्री हुनुको लागि खालि अङ्कगणितको हिसाब, खालि षड्यन्त्र। अनि भन्ने बेला पहिले पनि काङ्ग्रेस र हामी मिलेरै गरे हौँ, अहिले पनि मिल्यौँ, त्यो कुनै अर्थमा पनि त्यो पहिलेको कुरा र अहिलेको कुरा मिल्दैन। त्यसकारण यी कुराहरू मैले किन उठाएको त भने देश स्वच्छ राजनीतिक वातावरणमा जाओस्, राजनीतिक दलहरू सिद्धान्तमा गएर त्यहाँ योग्य मान्छेहरू अगाडि आउन्। राज जसरी भारत, चीन, अमेरिका, जापान सबैले हाम्रो देश महान, देशको लागि काम गर्छु भन्छन्, यहाँ छानिएका नेताहरूले पनि त्यो बाटोमा जाउन्। यो देश नेपाल बलियो होस्। हामी कुनै बेला नेपाल हेर्नुहोस्, दक्षिण एसियामा धेरै शक्तिशाली थियो मुलुक, आजकल नेपाल गरिब कङ्गाल एउटा बनाइएको छ नि, यहाँ केही हुन्न। 12 क्लास पढेपछि सम्पूर्ण विदेशमा जाओ, 4-5 लाख विद्यार्थी केही समय अगाडि विदेश गएछन्। एउटाले सरदर 10 लाख खर्च गर्यो भने 5 खर्ब जाँदो रहेछ। हेर्नुहोस् त, पोल्नु पर्दैन देश चलाउँछु भन्नेलाई। आज हाम्रा महिलाहरू लेटिन दक्षिण अमेरिकादेखि, अफ्रिकादेखि, खाडीका मुलुकदेखि भारतको कुरै नगरौँ, कस्तो काममा छन् हेर्नुहोस् त।
डाक्टर साहब, यो
अनि पोल्दैन। अनि म सात चलाउँछु, म प्रधानमन्त्री हुन्छु भन्ने मान्छेलाई त्यसले घोत्दैन। सडक हेर्नुहोस्, म यो पनि भनिहाल्छु तपाईँलाई।
अझ फेरि अब विकासवादी हुनु परेको छ देशको।
त्यो म अब
तपाईँले भन्नुभयो स्थिति यस्तो छ, अब अहिले प्रधानमन्त्री केपी ओली आफूलाई अत्यन्त विकासवादी भन्नुहुन्छ, फेरि रिङ रोड किन बनेन भन्नुहुन्न उहाँ, अर्को रेल किन्नुपर्ने भयो, यहाँ त जनसङ्ख्या एकदम रेलमा भन्ने उहाँको कुरा छ।
हेर्नुहोस्, सुन्नुहोस्, उहाँ
यो अहिले यो रेलको कुरा, रेलमा खरबौँ करोडौँ कति घाटा छ होइन, अब फेरि रेल थप्ने कुरा छ, टावर बनाउने कुरा होला अब निरन्तर भन्ने मान्छेलाई डर छ, कहाँ फेरि अर्को टावर हेर्नुपर्ने हो नि रोल्पाका डाँडामा भन्ने मान्छेलाई डर परेको छ अहिले। अलिकति बताइदिनुहोस् त यो विकासको मोडलबारे।
अब हेर्नुहोस्, म
अहिले ओलीजी अलिक सुध्रिँदै हुनुहुन्छ, रेल किन्दै लाइनमा जाँदै हुनुहुन्छ कि सुध्रेर हो कि यो पुरानै प्रवृत्ति हो कि यो विकासको बारे जुन खालको सरकारमा आइसकेपछि ओलीजीले एउटा खालको भाष्य खडा गर्नुभएको छ नि, जुन खालको चित्र पनि देखिन्छ, यो आलोच्य छ, एकदम आलोचना गरेका छन् मान्छेहरूले।
सुन्नुहोस्,
तर ओलीजी फेरि रेल थप्ने भन्दै हुनुहुन्छ, रेलको मुआब्जा जग्गा रोकिएर मान्छेका छोराछोरी पढाउन नपाएर बिजोग मान्छेको नेपालभरि रेलवे ट्र्याकमा अहिले न मुआब्जा छ न रेलको बाटो छ, मान्छेको बिचल्नी भएको स्थिति पनि छ, आवाज उठाइदिनु पर्यो भनेर मिडियामा फोन गरिराखेका हुन्छन्। यो विकासको तरिका, ओलीजीको नेतृत्वमा भएको विकासको तरिका र अहिलेसम्म हुँदै आएका विकासका तरिकालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
जान्नुहोस्, अब उहाँलाई व्यक्तिगत रूपमा म विकासवादी हो, म विकास गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुरामा म कुनै टिप्पणी गर्न चाहन्न। त्यो त राम्रो कुरा हो, गर्नुहोस्। तर म अलिकति यथार्थतर्फ उहाँ लगायत सरकार, राज्यका सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु तपाईँको यो सञ्चार माध्यमबाट। नेपालका 77 जिल्लामा मानिसको आवजावत, सामानको ढुवानी गर्ने प्रमुख माध्यम भनेको सडक यातायात हो। नेपालको अर्थतन्त्रलाई चलायमान गर्ने मुख्य आधार हो। यदि कोही व्यक्ति साँच्चीकै नेपाललाई अगाडि बढाउन चाहन्छ भने सबभन्दा पहिले हाम्रो सडक यातायात स्तरीय, सुरक्षित, भरपर्दो बनाउनुपर्छ। यो साँच्चीकै नेपाललाई माथि उठाउने व्यक्तिले सोच्ने कुरा हुनुपर्छ। यो आज महेन्द्र राजमार्ग भन्नुहोस् या पूर्व पश्चिम राजमार्ग, जे नाम दिनुहुन्छ, म त हिँडिरहन्छु त्यो बाटोमा, केही समय अगाडि पनि म हिँडेको थिएँ। तपाईँ हामीले धादिङको गल्छीदेखि लिएर मुङलिङ हुँदै चितवनसम्म हेरौँ, चितवनदेखि पश्चिम जाने बुटोलसम्म बाटो हेरौँ, नवलपरासीको चोरमारामा हेरौँ, दाउन्नेमा हेरौँ, बुटोल पुग्नुभन्दा अगाडिको बाटो हेरौँ। एउटा कुनै देशको राजमार्ग यस्तो हुन्छ? सबभन्दा पहिले म यातायातको माध्यमबाट देशको अर्थतन्त्र बलियो बनाउँछु भन्ने कोही प्रधानमन्त्री, कोही भौतिक योजना मन्त्री, कोही अर्थमन्त्री कोही छ भने सबभन्दा पहिले बाटोमा सुधार गर्नु पर्छ पर्दैन ल भन्नुहोस् त। यो नेपाली जनताको आवाज हो कि होइन? तपाईँ यातायात व्यवसायीसँग सोध्नुहोस् के भन्छन्। गाडीहरू एक वर्ष नचल्दै दुई दुईवटा इन्जिनहरू मान्छेका त्यहाँ खराब भएका छन्। मैले आफै गाडीबाट जाँदा एकचोटि गाडी त्यहाँ चलाउँदा यहाँ आएर कति पैसा खर्च गर्नु पर्यो। नेपालले बिहोर्नु परेको यो अर्बौँको क्षति राज्य चलाउनेहरूले हेर्छन् कि हेर्दैन? मैले त यो राजमार्गको कुरा पश्चिममा गरेर कर्णाली राजमार्ग हेर्नुहोस्, सबभन्दा पिछडिएको क्षेत्र अहिले तहस नहस छ। म त्यो बाटोमा हिँडेँ, न फराकिलो छ न कालोपत्रे छ। नेपालको संविधानले समाजवाद प्रणाली भनेको के? पिछडिएको क्षेत्र, जाति, समुदाय, वर्गलाई माथि उठाउने हो नि त्यो सिद्धान्त भइराखेको छ। नेपाल यस्तो देश हो, डाँडाका टुप्पा टुप्पामा हामी दृश्यावलोकन गर्ने स्तम्भ बनाउँछु भनेको देख्दा मलाई यति दुःख लाग्छ। यो हास्यास्पद होइन।
म मेरो जन्मस्थल अछामको कुरा गर्न चाहन्छु। अछामको जिल्लाका ठाउँ ठाउँमा यस्ता यस्ता टाकुराहरू छन्। मेरै गाउँमाथि एउटा गढी भन्ने छ, तपाईँ गढीमा गएर उभिनुहोस्, छ्याङ्गै देखिन्छ। अनि त्यो त्यहाँ टावर बनाउनु होइन कि? नेपाल जस्तो मेरो मुलुकमा यी बाटा राम्रो बनाउनुहोस्, फराकिला बनाउनुहोस् न, अस्पताल राम्रो बनाउनुहोस् न, औषधि नपाएर मरिरहेछन् मान्छे आज। विद्यालय र शिक्षाको क्षेत्र अस्तव्यस्त छ। त्रिभुवन विश्वविद्यालयमा जानुहोस्, कस्तो छ हालत। आज इतिहास विभाग, राजनीतिशास्त्र विभाग, संस्कृति विभाग जस्तो ध्वस्त हुँदैछ। अब इतिहासकार कहाँ जन्माउनुहुन्छ? जुन देशको इतिहास सकिन्छ त्यो देश सकिन्छ, जुन देशको संस्कृति सकिन्छ त्यो देश सकिन्छ। किनभने ती नरम शक्तिहरू हुन् देशका, देशको इतिहास आउने पुस्तालाई सम्झाउने ठाउँहरू हुन्। त्यहाँ ध्यान दिनुहोस् न। अनि म कतिपय ठाउँमा देख्छु, तपाईँ जानुहोस्, अनावश्यक त्यो सडकलाई उल्टो साँगुरो बनाउने गरी प्रवेशद्वार। अब मान्नुहोस्, प्रत्येक गाउँपालिकाले तपाईँलाई स्वागत गर्छु भनेर 20-30 लाखका ती प्रवेशद्वार के काम छ त्यसको भन्नुहोस् त? बरु सानो राम्रो चिटिक्क परेको राम्रो रङ्गको आकर्षक किसिमले, जस्तो उदाहरणको लागि मान्नुहोस्, साँफेबगर नगरपालिका आउन थालेपछि साँफेबगर नगरपालिका भनेर टक्क सानो अक्षरले केही हजार 5-7 हजार खर्च गरेर टक्क लेखिदिएर यहाँका गाउँको नाउँ यसो तिर जस्तो बनाएर देखाइदियो, पुग्दैन? तर के किन त्यस्ता ढोका बनाइन्छ? सब दुरुपयोग। यदि साँच्चीकै सुशासन गर्ने हो भने यस्ता सम्पूर्ण फजल खुर्चहरू रोक्नुपर्छ, रोक्नुपर्छ। हेर्नुहोस्, अब जान्छु भन्ने समाजवादमा काम भन्ने यस्तो।
अब रेल किन्ने कुरा छ,
अब तपाईँ म रेल र पानी जहाजको कुरा गर्छु या आकाशमा उड्ने यानहरूको कुरा गर्छु। आकाशमा उड्ने यान, पानीमा जाने जहाज, रेल, सडक यातायात एकदम राम्रो बनाएर अमेरिका, जर्मनी, जापान, चीन जस्ता, भारत जस्ता देशले पनि सडक यातायात हेर्नुहोस् त, त्यहाँ गएर म त हेरेको छु नि सबै देशमा एकदम सडक यातायात राम्रो बनाएपछि अनि बल्ल उनीहरूले अरू यातायातलाई हवाई यातायात र सडक यातायातसँगै विकास गरिरहेको छ। सडक यातायातलाई राम्रो बनाइसकेपछि मात्रै त्यसमा गएका छन्। नेपालको सडक यातायातलाई म दोहोऱ्याउँछु, स्तरीय, सुरक्षित, युवा अनुकूल स्तरीय भनेको भरपर्दो बनाउने र हवाई यातायातलाई पनि। अहिले हवाई यातायात हाम्रो सुरक्षित छ त? हेर्नुहोस् त, हाम्रा विमानस्थलको दशा हेर्नुहोस्। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशीको सुरक्षा गाडी राखिन्छ। के हो एउटा देशको, कुनै देशले राख्छ? मलाई देखाउने एउटा देश मात्रै हो। त्यसैले मैले भनेको नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस जस्ता दुईटा ठुला शक्तिशाली विपरीत सिद्धान्त भएका दलहरू आएपछि यस्ता यस्ता कुरा गर्छौँ, यहाँ हाम्रा साझा कुरा हुन् भनेर न्यूनतम साझा कार्यक्रममा आओस् भन्ने मेरो माग हो। त्यो म प्रतीक्षा गरिरहेको छु, आउँछ कि आउँदैन। त्यसैले रेल र जहाज भनेको कुरा ती नेपालका प्राथमिकता होइनन्। यदि साँच्चीकै रेल मार्ग बनाउने हो भने सबभन्दा पहिले पूर्व पश्चिम हाम्रो जुन राजमार्ग छ त्यो राजमार्ग एकदम निर्बाध सुरक्षित किसिमले चाहिँ पहिले बनाउनु। एउटा देशको हित चाहने कुनै पनि व्यक्तिले त्यो काम पहिले गरौँ न। त्यो काम गरेपछि अनि ए हो त नि, यो काम अब सम्पन्न भयो, अब रेलको काम सुरु गरौँ भनेर म पनि प्रशंसा गर्छु, तपाईँले पनि गर्नुपर्छ। बाटो छ 18 घन्टा जाम पर्ने एकै ठाउँमा, कल्पना गर्नुहुन्छ 18 घन्टा जामभन्दा देशको अर्थतन्त्रमा मान्छेको समयमा कत्रो ठुलो क्षति भयो, हिसाब गरेको छ। अहिले कुनै अर्थशास्त्रीले हाम्रो धादिङदेखि मलेखु हुँदै यी बसहरू दुई दुईवटा खसे अस्ति कत्रो दुःखद घटना। यो सबै हिसाब किताब गऱ्यो भने नेपालको अहिले सबभन्दा बढी मानिसहरूको ज्यान सडक दुर्घटनामा गइराखेको छ, भइराखेको छ।
आर्थिक र भौतिक क्षति नै सडकमा भइरहेछ।
अनि यो कुरा गर्ने हो कि पहिले न आफूसँग जनशक्ति छ। त्यो जनकपुर जयनगर रेलको चालक हो। मैले अनलाइन खबरमा म धन्यवाद दिन्छु त्यो लेखकलाई, यो रेलवेको बारेमा उहाँले लेख्नु भएको रहेछ, मैले राम्ररी अध्ययन गरेँ त्यो, त्यसैले अहिले धन्यवाद पनि दिएँ। वर्षमा कति म अहिले ठ्याक्कै बिर्सेँ है, त्यो अङ्क म बिर्सिन पनि सक्छु, जे होस् 15 करोडभन्दा बढी अहिले घाटा रहेछ। चालकदेखि त्यसको सम्पूर्ण त्यसको स्याहार सुसार त्यो मर्मत कहीँ नेपालमा हुन्न। डिजेलबाट चल्ने, भारतमा अब डिजेल चल्ने रेलहरू सबै हटाएको छ। अनि कस्तो रेलको परिकल्पना हो, नेपालले विद्युतमा भारतलाई विद्युत बेचेर धनी हुन्छ भन्ने, अनि आफ्नो देशका डिजेलका रेल ल्याउने, यो देशको हितमा छ? कुनै पनि देशभक्त व्यक्तिले नेपालको हितमा छ भन्न सक्दैन। किन गरेको? अनि यो कुरा बोल्दा कटाक्ष हो कि म देशको हितमा बोलिरहेको छु? यदि रेल चलाउने हो भने सडक यातायात म दोहोऱ्याएर भन्छु, पहिले राम्रो बनाऊ, अहिले नेपाल सडक यातायात नै नेपालको प्राथमिकताको क्षेत्र हो। यो अरू देशले पनि यो गरेको छ। काठमाडौँमा हेर्नुहोस् त रिङ रोडको हालत, सुक्खायाम आयो भने धुलोले हिँडिन सक्नु, वर्षायाम आयो भने हिलोले पाइन सक्नु। यो यहाँ हिँड्ने मन्त्री प्रधानमन्त्रीले देख्दैनन्, किन नगरे? एउटा ठेकेदारले वर्षौँ त्यो सडक नगर्दा नेपालका यातायातका साधनहरूले कति क्षति बेहोर्नु पर्यो, कति त्यसका यन्त्र उपकरणहरूले गरेर कति विदेशमा मुद्रा गयो, यसको जिम्मेवारी को, कसले जिम्मा लिन्छ? हो, यो काम गर्नु पर्यो। र रेलै ल्याउने कुरा हो भने यो सबै कामहरूलाई एकदम राम्रो बनाइसकेपछि या सँगसँगै पनि गर्न सकिन्छ। सबभन्दा पहिले हाम्रा इन्जिनियरिङ अध्ययन संस्थानहरू, शिक्षालयहरूमा हाम्रा आफ्ना चालकहरूलाई तालिम दिनु पर्यो। अहिलेदेखि त्यो विषय खोल्नु पर्यो, हाम्रा प्राविधिकहरू जन्माउनु पर्यो, रेल चलाउने त्यो सम्बन्धी अरू ज्ञान प्राप्त गर्ने, जस्तो हाम्रो थापाथली भन्नुहोस्, पुल्चोक भन्नुहोस्, अरू निजी शिक्षालयहरूमा पनि यो काम हुनसक्छ। त्यो काम गरेपछि साँच्चीकै गम्भीर रूपमा देशको लागि गर्न खोजेछ भन्न सकिन्छ। अनि त्यसलाई विद्युतीय रेल चलाउनु पऱ्यो। फेरि अरू देशले सबैले थन्क्याएर फ्यालेका डिजेलका डब्बा नेपालमा ल्याउने एक। दोस्रो, म हेर्नुहोस् राजनीतिक शास्त्र र सुरक्षा सम्बन्धी ध्यान दिने, त्यो पनि अध्ययन गर्ने व्यक्ति भएको हुनाले नेपालको दीर्घकालीन रणनीतिक हितको लागि, राष्ट्रिय सुरक्षाको लागि चाहे चीन भन्नुहोस् चाहे भारत भन्नुहोस्, खालि त्यो छेउछेउका सहर जस्तो जनकपुर जयनगर, जोगबनी विराटनगर, रूपडिया नेपालगञ्ज, गौरीफन्टा धनगढी, उदाहरणको लागि भने है मैले, सुनौली भैरवा, टनकपुर कञ्चनपुर, यस्तो रेल नेपाललाई आवश्यक छैन। यो नेपालको दीर्घकालीन सुरक्षा रणनीति कुनै पनि दृष्टिकोणले ठिक छैन। नेपालको हितमा भने पूर्व पश्चिम रेल चलाउनु पर्यो, उत्तर दक्षिण रेल चलाउनु पर्यो, ती विद्युतीय रेल हुनु पर्यो। र अहिलेको विश्वको पछिल्लो प्रविधि, अत्याधुनिक प्रविधि त्यहाँ प्रयोग हुनु पर्यो। अरूले फालेका थोत्रा कहाँ फालु भनेका डब्बा यहाँ ल्याएर अनि डिजल गाडी र अब सकभर कोइला ल्याऊ, मिल्छ? अनि यस्तो कुरा गरेर कटाक्ष हुन्छ कि तपाईँ हामी जस्तो नेपालको हित चाहनेले भन्नुपर्ने विषय हो यो। एक, अब पानी जहाजको कुरा, अब रेलै त डिजल रेल ल्याएको छ जनकपुरमा, त्यसमा मैले भनिहालेँ, एउटा लेख मैले पढेँ भर्खरै, कति क्षति छ, कुनै त्यहाँ जनशक्ति पनि नेपाली रहेनछ। अनि एउटा रेल मर्मत गऱ्यो भने अर्को रेल मर्मत पनि भारतमै पठाउनु पर्दो रहेछ, अनि ढुवानी पनि गर्न नपाउने। रेल सेवा भनेको यस्तो हो, त्यो मान्छेको आवतजातको साथसाथै ढुवानीमा सामानको ढुवानी पनि सँगै गर्नुपर्छ, तब त्यसको खर्च उठ्छ त्यहाँ, तब त्यो देशको लागि बढी फाइदाजनक हुन्छ। त्यो पनि छैन रहेछ। अब त्यो अहिले सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो हेर्नुहोस् एकातिर हो।
ढुवानीका लागि छुट्टै ल्याउनुपर्छ भन्दैछन् अहिले।
अनि त्यो डब्बा त कति करोडमा किने हो, त्यो भारतसँगै किने हो, त्यो त आफ्नो डब्बा छँदैछ, चालक हाम्रो छैन, केही पनि छैन, न यहाँ पढाइ छ न तालिम छ, अनि गर्नु खोजेको के? अनि खालि कुरा गरेर हुन्छ? एक, अब पानी जहाज, पानी जहाजको त झन् यहाँ न कानुन छ। नेपाल एउटा भूपरिवेष्टित देशको हैसियतबाट उसको अधिकार जो खुला समुद्र भनिन्छ, जहाँ कुनै देशको पनि सिमाना हुँदैन, निश्चित क्षेत्रसम्म तटीय देशको अधिकार हुन्छ, त्योभन्दा उता गएर खुला समुद्रमा गइसकेपछि त्यो सबैको हुन्छ, संसारका सबै देशको हुन्छ। त्यो सम्बन्धी कानुनका ज्ञाता, त्यो सम्बन्धी अध्ययन गर्ने, जहाजका चालक, त्यो जहाजमा काम गर्ने जनशक्ति खोइ तालिम दिएको, अनि जहाज अर्काको किनेर ल्याउने, सबै उनीहरूको जिम्मा लगाउने। नेपाल त गजब भइहाल्यो, नेपालको राष्ट्रिय हित कदापि हुन सक्दैन त्यो। दोस्रो, अब रकेटको कुरा, रकेटको जुन चाहिँ अन्तरिक्षमा नेपालले पाउनुपर्ने जुन कक्ष हो नि, त्यो कक्षमा नेपालको यान राख्ने, अन्तरिक्ष यान राख्ने भनेको कुरा के हो त भन्दाखेरि त्यसले नेपालको हितको साधना गर्नु पर्यो।
डाक्टर साहब यस्तो खालको यस्तो
त्यो कुनै रहरको विषय होइन। हामीसँग यान छ, जनशक्ति छ, उत्पादन छ, त्यो सम्बन्धी तालिम छ। यहाँ जुन सामान्य अध्ययन गरिएको छ, मैले सञ्चार माध्यममा पढेको, त्यहाँ एकचोटि जापानसँग त्यो न्यानो कि के के सेटेलाइट भनेर पठाइयो, सानो कति किलोको। त्यो कुनै रहरको विषय जनतालाई देखाउने विषय हुन सक्दैन। यदि साँच्चीकै अन्तरिक्षमा नेपाललाई प्रवेश गराउने हो भने सबभन्दा पहिले अन्तरिक्ष शिक्षा अध्ययन सुरु गर्नु पर्यो नेपालमा। यहाँ छैन भने आफ्नो पढाइमा अब्बल त्यो क्षेत्रका कुनै पक्षपात नगरी इच्छुक व्यक्तिलाई छानेर जसले नेपालमा हस्तक्षेप गर्न चाहँदैन, नेपालको सुरक्षा प्रणालीमा दखल गर्न चाहँदैन, त्यस्तो देशमा उनीहरूलाई तालिम दिएर अनि बल्ल त्यहाँ जानु पर्यो। अनि त्यति बेला देशको हितमा गर्न खोजिया रहेछ भन्न सकिन्छ। मैले नगर्नु भने होइन। त्यसकारण मैले अस्ति एउटा सञ्चार माध्यमलाई भनेको थिएँ, 10 कक्षा उत्तीर्ण गरेका छैन, म विद्यावारिधि गर्छु भन्ने कुरा जस्तै हुन्छ। यो सडक यातायात अस्त व्यस्त कर्णाली जानु, पूर्व जानुहोस्, पश्चिम जानुहोस्, दक्षिण जानुहोस्, खाल्डा खुल्डी अस्त व्यस्त असुरक्षित गरी खानु छैन। अनि जनताको ध्यान चाहिँ के के नभो हुन थाल्यो, अन्तरिक्ष यान कक्षमा राख्ने, समुद्रमा जहाज चलाउने, यस्तो कुरा सुहाउँदैन। त्यो गर्ने हो, तर त्यो चरणमा प्रवेश गर्नुको लागि आफ्नो जनशक्ति, आफ्नो प्रविधि, आफ्नो क्षमता, आफ्नो कानुन, आफ्नो प्रणाली बनाउनु पर्दैन। तपाईँ हेर्नुहोस् न अरू देशको इतिहास। म यो कुरा बुझेरै पढेरै बोल्दैछु। हेर्नुहोस्, मेरो यो कुनै चाहिँ शेरबहादुरजीले भनेर या प्रचण्डजीले भन्यो, मेरा पार्टी अध्यक्षले भनेर मैले टिप्पणी गरेको होइन। यसमा जुन क ख ग जसले भने पनि मेरो यो कुरा हुन्छ।
डाक्टर साहब यस्तो नि, यस्तो डाक्टर साहब यस्तो कुरा किन यति धेरै प्रचारका साथ यो अगाडि ल्याइयो? यसको पछाडिको उद्देश्य के हो?
त्यो त हेर्नु, जसले ल्यायो उहाँलाई सोध्नुहोस्।
यसको उद्देश्य के हो?
अब म त कसरी थाहा पाउँ, त्यो त जसले भन्यो उहाँहरूलाई नै सोध्नुहोस्।
यो पानी जहाज, रेल, भ्यू टावर, यो रकेट अन्तरिक्षमा भन्ने यस्ता खालका जो अहिलेका तात्कालिक आवश्यकताका कुरा होइनन्, जसले नेपाललाई उपलब्धि दिँदैन, थप ढाड सेक्ने काम हुन्छ र नेपालीलाई ऋणमा डुबाउने काम गर्छ। यस्तो कुरालाई किन धेरै ल्याइयो भन्ने कुरा नि मलाई जिज्ञासा।
अब हेर्नुहोस्, मलाई लागेको धारणा मैले भने होइन,
भ्रष्टाचारै गर्ने मात्रै उद्देश्य हो कि यसका पछाडि रणनीतिक सुरक्षासँगका प्रश्न हुन् कि?
हेर्नु म त्यस्तो भन्दिनँ। हेर्नु, म चाहिँ जे कुरा बाहिर आयो त्यसको आधारमा भन्ने हो, मेरो धारणा मैले भने।
विश्लेषण त गर्न सक्नुहुन्छ नि त,
अब मैले विश्लेषण गरेर भने नि त त्यत्रो कुरा। अब उहाँहरूको के हो, उहाँहरूलाई सोध्नुहोस्। मैले त्यसमा के भनेर म बरु यस्तो कुरा थप्न चाहन्छु। कोही कोही मान्छे भन्छन् नेपालमा साधन स्रोत छैन, सब छैन। एउटा कम्पनीले, एनसेलले 70 अर्ब उसले कर तिरेन, वासिङटनमा मुद्दा चलिरहेछ, सरकारलाई मतलब हुँदैन। नेपालका ठुला ठुला उद्योगपतिले कारखाना चलाउन नाफा खानलाई विद्युत उपयोग गर्छन्,
खान्छन् पनि
विद्युत लिएर उनीहरू चलाउँछन्, उनीहरूले महसुल तिर्नु पर्दैन भन्ने म आवाज सुन्छु। म त छक्क पर्छु, यो के प्रणाली ल्याउन थाले। जबकि म सुदूरपश्चिमको एउटा अछाम जिल्लाको मान्छे, जो पिछडिएको जिल्लामा पर्छ अहिले पनि, न्यूनतम विद्युतको महसुल एउटा घरमा 30 रुपियाँ हुन्छ, त्यही पनि समयमा तिरेन भने जरिवाना सहित हुन्छ र त्यसको विद्युतको प्रसारण नै काटिन्छ। अनि ठुल्ठुला उद्योगपतिले तिर्नु पर्दैन। जहाँसम्म उनीहरूले त्यो उपभोग गरे हो कि होइन भन्ने जुन कुरा छ, अनि यो हो कि होइन भनेर राज्यले त्यति पनि थाहा पाउन सक्दैन, त्यहाँ मिटर राखेको हुँदैन, विद्युत प्रवाह कति भयो भने त्यसको अभिलेख हुँदैन। यस्तो कुरा नगर्नु न जनतालाई भन्छु म। कति वर्ष भयो नतिरेको, कति वर्ष भयो, टुङ्ग्याउनु पर्दैन सरकारले। म अहिलेको शक्तिशाली सरकारलाई यहीँबाट जोरदार माग गर्न चाहन्छु। ल ठिक छ, यदि 25-26 अर्ब, त्यो कुनै हेर्नुहोस् करोड होइन, हजार होइन, उद्योगपतिले तिर्नु पर्दैन भन्ने कुरा हो भने सरकारले, म यहीँबाट माग गर्छु, यति मितिदेखि यति मितिसम्म अमुक अमुक व्यक्तिले यति यति विद्युत प्रयोग गरेको होइन, तथ्य यस्तो यस्तो भनेर जनतालाई भन्नुहोस् न त, भन्नु त भइगयो त। उनीहरूले प्रयोग गरेका छैन भने मेरो कुनै पूर्वाग्रह छैन, प्रयोग नगरे पैसा तिर्नुहोस् म किन भन्छु र। तर अहिलेसम्म आएका बाहिरका कुराहरूले निजहरूले त्यो विद्युतको प्रयोग गरेका छन्, तर उनीहरूले पैसा तिरेका छैन।
उनीहरूले कानुनी छिद्र हेरेर त्यसलाई ढाडसल गर्न खोजिरहेछन्।
एउटा कुरा म एउटा कुरा त्यो भन, राज्यले सामान्य गरिब जनतालाई चाहिँ कसेर लिने, अहिले मालपोतदेखि लिएर सारा कुरा तिरेन भने जरिवाना भट्टाभट लगाउने, अनि ठुला उद्योगपतिलाई छुट दिनुपर्ने भएपछि सरकार कसो हो त? बिचौलिया र दलालहरू पुँजीपतिको भएन? अनि नेपालको संविधानसँग बाजेन कुरा, एमालेसँग त झनै बाज्यो, किन उसको त मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद, समाजवाद, कुरै नगरौँ। अब अर्को कुरा म यसमा जोड्छु, एउटा कुरा यो भयो। दोस्रो, नेपाली जनताले जस्तो सरकारले पनि भनेको छ, अहिले सात बुँदेमा पनि छ त्यो कुरा उल्लेख, सुशासन र भ्रष्टाचार मुक्त देश।
देश संविधान संशोधन धेरै कुरा छन्
सुन्नुहोस्, भ्रष्टाचार मुक्त देश हुनको लागि सबभन्दा पछिका भ्रष्टाचारमा त ठिक छ, नियन्त्रण गर्ने कुरा त भइ नै हाल्यो। अहिले भएका ठुल्ठुला भ्रष्टाचार काण्डमा त्यसको जरोसम्म पुग्नु पर्यो। सहकारी ठगी हेर्नुहोस् त, लाखौँ मान्छेहरू हेरिरहेका छन्। 2 खरब 50 अरब ठगी भनेको कल्पना गर्नुहोस्, एउटै गोर्खा मिडियाले 16 अर्ब ठगी, ओहो कल्पना गर्नुहुन्छ। पञ्चायतकालमा यत्रो घटना घटेको थियो। म पञ्चायतकालको एउटा स्मरण गर्छु, त्यो कुरा आजका दलहरूले आफ्नो औचित्य पुष्टि गर्नको लागि इतिहास पढ्नुहोस्। राजा वीरेन्द्र छँदाखेरि एउटा भ्रष्टाचार काण्ड सुन तस्करीको कुरा आउँदा राजदरबारको अधिराजकुमार राजपरिवारको सदस्य धीरेन्द्र वीरविक्रम शाह, त्यति बेला वीरविक्रम पछि धीरेन्द्र शाह राजपरिवारको सदस्यबाट निष्कासन गरियो। डीबी लामा त्यो तत्कालीन प्रहरी महानिरीक्षकलाई झ्यालखानामा हालियो। तत्कालीन तिनै धीरेन्द्र शाहको हो क्या र सुरक्षाको अङ्ग रक्षक कर्नेल हो जस्तो लाग्छ मलाई, भरत लामालाई कारागारमा हालियो। यो बहुदलीय व्यवस्था आइसकेपछि आफ्ना भाइ भतिजालाई भ्रष्टाचारमा लागेकोमा घरबाट निष्कासन गरेर जेलमा हालेको कसैले छ? म उदाहरणको लागि भन्छु, गृह मन्त्रालयमा बस्ने मान्छेका छोराहरू राष्ट्रपति के उपराष्ट्रपति हुनेका मान्छेका छोराहरूले सुन तस्करी गर्यो भन्ने आयो, नेपालीलाई भुटानी शरणार्थी बनाएर कुरा आयो, तिनलाई जोगाउन हेर्नुहोस् त कस्तो कस्तो भयो। यद्यपि कतिपय मान्छेहरू अहिले परेका छन् हो। त्यसकारण यस्ता खालका गम्भीर जो देशद्रोह पनि मान्न सकिन्छ, किनभने सहकारी नेपालको अर्थतन्त्रको तिनवटा खम्बामध्ये एउटा खम्बा बनियो, अनि त्यो खम्बामा 2 खर्ब 50 अरब भ्रष्टाचार गरेर सारा जनतालाई ठग्ने कुरा भनेपछि त्यो खम्बा ढाल्न खोजे होइन, त्यो देशको विरुद्ध हो कि होइन? नेपालीलाई भुटानी शरणार्थी नक्कली बनाएर पैसा खाएर बेच्ने भनेको देशद्रोह हो कि होइन? अनि यस्तो कुरा गम्भीर, अनि सार्वजनिक सम्पत्ति कब्जा गर्ने के हो? हो, यस्ता कुराहरू गर्यो भने त प्रशंसै प्रशंसा गर्छौँ नि हामी। त्यसैले कुनै किलोमिटर 5 किलोमिटर बाटो थपेर एउटा कुनै भवन बनाएर कुनै एउटा भवन मर्मत गरेर त्यो कुनै पनि दलको सिद्धान्तको पुष्टि हुन्न। त्यो जे कुराको लागि क्रान्ति गरेको थियो, जे कुराको लागि राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धि, हित, नेपाली जनताको स्वाभिमान, अधिकारको लागि भनेर जुन गरिएको थियो, ती सम्पूर्ण कुरा काममा देखिनुपर्छ। अहिलेको सरकारलाई मौका छ, यत्रो शक्तिशाली छ, उहाँहरू देखाउनुहोस् भन्ने मेरो आग्रह हो।
डाक्टर साहबले जसरी विषयवस्तु राख्नुभयो, आजका आम ज्वलन्त विषयहरू पनि यी हुन् र नागरिकमा यस्तै कुराले व्यापक असन्तुष्टि बढेको छ। डाक्टर साहब आफैमा अन्तर्राष्ट्रिय मामलाको विद्यार्थी पनि हुनुहुन्छ, धेरै कुरा हेरिराख्नु भएको छ संसारको अहिलेको बदलिँदो स्थितिलाई। म धेरै टाढा नगइकन अहिलेको दक्षिण एसियाकै बङ्गलादेशको घटनालाई जोड्न चाहन्छु। यी यस्तै कुराले नेपाललाई पनि बङ्गलादेशको स्थितिमा पुर्याउन सक्छ भनेका छन् र त्यो घटनालाई लिएर यहाँ मानिसहरू उत्साहित भएको प्रतिक्रिया सामाजिक सञ्जालमा त्यसरी व्यक्त भएको पनि छ। त्यो घटनालाई कसरी लिनुहुन्छ र त्यसले नेपालमा पार्ने बाछिटा कस्ता खालका हुन सक्छन्? मानिसहरू यस्तो कुरासँग किन उत्साहित भइरहेछन् सामाजिक सञ्जालमा, यसलाई कसरी लिनुहुन्छ?
अब सबभन्दा पहिले त आफ्नै देशको इतिहास हेरौँ न। बङ्गलादेशको अहिले तात्तातो आएको हुनाले धेरै मान्छेलाई छोयो होला, त्यो स्वाभाविक छ। आफ्नै देशको इतिहास हेरौँ न, 104 वर्षको राणा शासन ढल्यो, त्यत्रो राजतन्त्र ढल्यो, राजाले नारायणी दरबार छोड्नु पर्यो।
देश छोड्नु परेन नि।
अनि उहाँले सजिलै सबै राजपाट छोडिदियो भए त देश छोड्नु परेन नि, होइन? उहाँले जे होस् आफ्नो राजगद्दी त छोड्नुभयो नि, होइन, नेपालमै। अनि कुनै बेला गिरिजाप्रसाद कोइरालाजीले त्यो टनकपुर सन्धि होइन भनेर जबरजस्ती गर्नुभयो, नेकपा एमाले घन्टौँ नारा लगायो संसदमा, त्यो संविधानको धारा 279 राख्न बाध्य पार्यो। प्राकृतिक साधन स्रोतको बाँडफाँडमा दुईटै सदनको दुई तिहाई बहुमतले पारित गर्नुपर्छ भने अनि यहाँ त्यसलाई छल्नको लागि लगन बोर्ड भन्ने बनाइदिएर अहिले कानुनै ल्याउँदैनन्। सब नदी नाला रणनीतिक महत्त्वका सम्पूर्ण विदेशीको हातमा। हेर्नुहोस् हो, त्यो बेला गिरिजाप्रसाद कोइरालाजीको त्यस्तो गतिविधिको विरुद्धको उठाएको आवाज मैले यहाँ स्मरण गराएँ, होइन? त्यो बेला पनि पछि टनकपुर सन्धि नै हो भन्ने कुरा त अदालतले समेत भन्यो, हामी सबलाई थाहा छ। त्यसकारण 2035-36 को विद्यार्थी आन्दोलनमा म आफै संलग्न छु, 32 सालको विद्यार्थी आन्दोलनमा म आफै जेल परेको। सबै आन्दोलनको श्रृङ्खला नेपालमा हेरौँ न, नेपालकै पृष्ठभूमि हेरौँ न, कस्ता कस्ता परिवर्तन ल्यायो। अब बङ्गलादेश पनि त्यस्तै आन्दोलनको एउटा श्रृङ्खला हो। यसले यसबाट विगतको इतिहासबाट के शिक्षा लिनुपर्छ भन्दाखेरि हामी नेता भए तापनि, राजनीतिक दलका नेता भौँ चाहे सरकार चलाउनेहरू हौँ, हामी देशको सेवामा लाग्नुपर्छ, देशको हित सर्वोपरि हो। हामी सदाका लागि अकण्टक होइनौँ। यो जनता सार्वभौम हुन्, हाम्रो हातमा आउने बित्तिकै स्वेच्छाचारी र निरङ्कुश बाटोमा हामी जानुहुन्न भन्ने कुरा नेपालको इतिहासबाट र अब पछिल्लो कुरा गर्ने हो भने बङ्गलादेशको घटनाबाट सिक्ने कुरा हो। तर कतिपय मान्छेहरूमा म कस्तो देख्छु भने हातमा शक्ति आएपछि राज्य मेरै हो, मै राज्य हुँ, देशै मै हुँ, पार्टी मै हुँ भन्ने प्रकारका गलत प्रवृत्तिहरू नेपालको राष्ट्रिय राजनीतिमा देख्छु। त्यो नहुनु राम्रो। यहाँनिर म एउटा कुराको तपाईँ मार्फत सबैलाई स्मरण गराउन चाहन्छु। हामीले नेपालको संविधान ल्यायौँ, त्यसले एउटा बाटो गन्तव्य निर्धारण गर्यो, त्यो गन्तव्यमा नहिँड्ने। अनि राज्य भने त एउटा प्रणालीबाट चल्छ नि। हामीले राजा भएको बेला यो हुकुम दिएर त्यही कानुन हुन थाल्यो, यस्तो हुन सक्दैन भन्यो होइन सबैले। अनि अहिले 3-4 जना नेता बसे, त्यहाँ एउटा यस्तो भन्यो, त्यही राज्यको नीति। कुनै पनि संविधान भएको मुलुकमा अमेरिका, चीन, जापान, भारत जहाँ भन्नुहोस् यस्तो कहीँ पनि हुन्न। त्यस्तो गर्न मिल्छ? अनि राजनीतिक दलले संवैधानिक निकाय, विश्वविद्यालय, राज्यका उच्च पदहरू, तिम्रो पार्टीको भागमा यति, मेरो पार्टीको भागमा यति, अनि मेरो पार्टीका फलाना फलाना कार्यकर्ता हिजोदेखि मलाई गुटमा साथ दिनलाई नियुक्ति। म यो हेर्दाखेरि नि हेर्नुहोस् धेरै दुःख लाग्छ। मैले 50 वर्ष अगाडि राजनीति आरम्भ गर्दा यस्तो कुराको परिकल्पना पनि गरेको थिइनँ।
जन असन्तुष्टिको
यो कुन, म हेर्नुहोस् राजनीति शास्त्र कानुनको विद्यार्थी हुँ, कुनै पनि देशमा यस्तो हुन्न। देश बनाउनलाई त योग्य क्षमताशील प्रणालीबाट हेर्नुहोस्, प्रहरीमा जानुहोस्, प्रशासनमा जानुहोस्, नातावाद, कृपावाद भन्छन्। नेपालमा कर तिर्न घुसकाउनुपर्छ। सांसदले भने एकजनाले जननिरपेक्ष सामग्रीमा मैले को के बनाउन गएको, मैले 5000 घुस दिएँ भनेर। हुन त उहाँले त्यसरी दिनु हुँदैन थियो भन्छु, उहाँको पनि त्यसमा दिने हो त। म एउटा देशको यत्रो चाहिँ पदमा पुगे मान्छे अनि मेरो काम गर्दैन, मैले घुस दिने हो त, मैले त सम्बन्धित निकायलाई गुनासो गर्नु पऱ्यो नि होइन? त्यो त कति मिल्यो आफ्नो ठाउँमा छ। त्यसकारण यस्ता कुराहरू गर्नुहुन्न है भन्ने शिक्षा हाम्रै देशका इतिहासका घटनाक्रमहरू दिन्छ। बङ्गलादेशको अहिलेको घटनाले त ताजा शिक्षा दिन्छ। अब शिक्षा नलिनु, लिनु नलिनु अख्तियार प्राप्त व्यक्तिहरूको हातमा छ।
डाक्टर साहब, म जाँदा जाँदै मैले खालि डाक्टर साहबलाई सोधेको, नेपाली समाजको अहिलेको मनोविज्ञान र परिस्थितिलाई, समाजको स्थितिलाई पनि गहिरो ढङ्गले तपाईँले अध्ययन गर्नुभएको छ, गाउँ गाउँ पुग्नु भएको छ, अछामदेखि पूर्वदेखि पश्चिमसम्म, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मका गाउँहरू पुग्नुभयो, अलि फुर्सदिलो पनि हुनुहुन्छ।
हामीले सुझाव दिने हो।
यो बिचमा तपाईँले धेरै नै यात्रा गरेको मलाई जानकारी छ। बताउनुहोस् त, अहिलेको जनताको मनोविज्ञान त्यो हदसम्मको विस्फोटक अवस्थामा छ नेपालभित्र?
यस्तो हुन्छ क्या यो राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने नि, राज्य चल्दाखेरि, सरकार चलाउँदाखेरि यस्ता कतिपय घटनाक्रमहरू जनताका भावना, देशको माग, आवश्यकता, अन्तर्राष्ट्रिय स्थिति सबैलाई ध्यानमा राखेर त्यो अगाडि गएन भने कहिलेकाहीँ कस्तो हुन्छ भने सानो एउटा विषय खरमा सल्लाह कुरो जस्तो हुन्छ क्या। त्यो राज्यलाई विधि प्रणाली अनुशासनमा चलाए, सरकारमा बस्नेले निस्वार्थ भावबाट आफ्नो स्वार्थलाई राज्यको स्वार्थको अधीनमा राखेर राम्ररी पद्धतिसँग चलाए, विवेकसँग न्यायसँग चलायो भने त्यस्तो हुँदैन। यदि ती कुरालाई उल्लङ्घन गरियो भने त्यो कुनै पनि बेला त्यसले विस्फोटको रूप लिन सक्छ। हाम्रो देशमा पनि त्यो भएको छ, अन्त पनि त्यो भएको छ, बङ्गलादेशमा भएको पनि अहिले त्यस्तै हो। त्यसकारण मेरो सुझाव के हुन्छ भने सबभन्दा पहिले राष्ट्रको हितलाई ध्यानमा राखौँ, जनताको हितलाई ध्यानमा राखौँ। आजको प्रतिस्पर्धी विश्वमा अरू सार्वभौम मुलुकहरू हेर्नुहोस् त, चीन र भारत दुईतिरका छिमेकी आज कत्रो विकासको बाटोमा अगाडि बढेर संसारका शक्ति हुन थालिसके। हामी यस्तो संवेदनशील भू राजनीति भएको देशमा खालि सत्ताको खेल, खालि षड्यन्त्र, खालि अलिकति कसैले कुरा देखायो भने शत्रु त्यो। अब राजनीतिक अहिले स्थायित्व दिने भनेको छ। राजनीतिक स्थायित्व भने सरकारको स्थायित्वको अर्थमा भनेको छ। तर अहिलेको हाम्रा प्रधानमन्त्री त 2 वर्षको लागि मात्रै हो नि प्रधानमन्त्री। अहिले परदेशमा हेर्नुहोस्, काहीँ 20 महिना 20-20 महिना बाँडेर खाने, काहीँ आधा आधा बाँडेर खाने, अनि काहीँ चाहिँ मन्त्री पद हुनुको लागि कत्रो त्यहाँ लडाइँ अन्तर्विरोध, अनि कहाँनिर निस्वार्थ ढङ्गले स्थायित्व हुने भयो त? अहिलेको प्रधानमन्त्री पनि त 2 महिना 2 वर्षपछि हटिहाल्नुहुन्छ नि, विगतका पनि त्यही हुन्थ्यो नि, यसले मिल्दैन।
डाक्टर साहब, त्यो नै संवेदनशील अर्को विषय नि।
त्यसकारण यस्तो खालको स्थितिले गर्दा के हुन्छ भने जनतामा राज्यप्रतिको विश्वास, नेताहरूप्रतिको विश्वासको जब क्षयीकरण हुन्छ अनि उनीहरूमा काहीँ सानो घटना घट्यो भने त्यो घटनाले नै जङ्गलमा डढेलो लगाए जस्तो हुन्छ। त्यो स्थितिबाट जोगिनको लागि संविधानको मर्यादालाई उल्लङ्घन नगरौँ, पदका आफ्ना मर्यादालाई उल्लङ्घन नगर्ने, स्वार्थ, गुटबन्दी, आफ्ना मान्छेलाई पोस्ने, योग्यताको कदर छैन, मर्यादाको कदर छैन, जो मान्छेलाई जहाँ नियुक्त गरिदिए पनि भयो, राज्य त्यस्तो हुन्छ।
तर डाक्टर साहब, यो परिस्थितिमा त्यो आगो सल्काउने काम चाहिँ मै गर्छु भन्ने खालको आशयबाट पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति आयो।
हो, यो काम रोक्नु पर्यो।
उहाँहरूले कोशी प्रदेश नामाङ्कनका लागि त्यहाँ बहुमत पुर्याउने कुरामा भूमिका खेल्नुभयो। फेरि पछि होइन हाम्रो विमति छ भनेर उहाँहरू त्यो पहिचानकै मुद्दामा हामी अडिग छौँ भन्ने कुरा पछि उहाँहरूले सच्याउनु भयो भनिएको छ। र आज उहाँहरू कार्यक्रम गर्दै हुनुहुन्छ विराटनगरमा, त्यहाँ उहाँहरूले कोशी को नाम राख्नु भएन, बोर्डमा प्रदेश 1 लेखेर कार्यक्रम गर्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। र बङ्गलादेशको घटनापछि उहाँले आफै उत्साहित भएर अहिलेको सरकारलाई हप्कीधप्की सुरु गरेको हो कि भने जस्तो अभिव्यक्ति पनि देखियो। शासकहरूले ख्याल गर्नु भन्दै हुनुहुन्छ उहाँ। खासमा अहिले पछिल्लो समय यो पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिसकेपछि जुन अभिव्यक्ति दिँदै हुनुहुन्छ र पहिचान र जातीय सवालमा उहाँले जस्ता खालका दृष्टिकोणहरू दिन खोजिराख्नु भएको छ, प्रचण्डजीको भूमिकालाई कसरी लिनुहुन्छ? दोस्रो कुरा, बीआरआई र एमसीसी फेरि पनि एकचोटि यहाँ मुद्दा बनेर आइराखेका छन् अहिले पछिल्लो समय यो सरकारका टाउकामा, यसलाई कसरी लिनु? यी दुईटा कुरा विपरीत कुरा मैले दुईटा कुरा सोधेँ, यो पछि म संवाद टुङ्ग्याउँछु।
तपाईँले दुई तिनवटा प्रश्न एकचोटि गर्नुभयो। अब पुष्पकमल दाहाल प्रचण्डको बारेमा कुरा गर्नु पऱ्यो भने लामो हुन्छ।
छोटकरीमा संक्षेपमा उहाँको अहिलेको पोजिसन
म संक्षेपमा यति मात्रै भन्न सक्छु, उहाँले जुन आफ्नो पार्टीको न मार्क्सवादी माओवाद राख्नु भएको छ, त्यो अनुकूल न उहाँको आचरण छ, न उहाँको दृष्टिकोण छ, न उहाँले प्रधानमन्त्रीसँग त्यो अनुकूल गर्नुभयो। एक यति भनेपछि पर्याप्त भयो। दोस्रो, उहाँले जुन जातीय कुरा गर्नुहुन्छ, एउटा मार्क्सवादी, लेनिनवादी, माओवादी व्यक्तिले जातको आधारमा राज्य बनाउँछु भन्नु नै उहाँकै सिद्धान्तको विपरीतको कुरा हो त्यो। यदि नेपालमा जातकै आधारमा उहाँ राज्य बनाउन चाहनुहुन्छ भने म यहीँबाट उहाँसँग प्रश्न पनि गर्न चाहन्छु, माग पनि राख्न चाहन्छु। नेपालमा अहिलेको पछिल्लो यो जनगणना अनुसार नेपालमा जाति के अरे भाषा 140 भन्दा बढी छन् भनेर आएको छ। पहिले 124 जाति भाषा, 123 जाति भाषा अनि 124 भाषा भनेर आएको थियो। त्यसो भए अहिले नेपालमा सबभन्दा ठुलो समूह जातको, इतिहासमा पनि अनेक अत्याचारमा परेको, जसको हातको पानी नै नचल्ने भनेको समाजले, दलित, जसको जनसङ्ख्या 13% भन्दा बढी छ। पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरूको राज्य देखाइदिनुहोस्। म मेरो माग 1 नम्बर, म 2। अब छेत्री भएर भन्यो नठान्नु है, म सबै आदरणीय दर्शक श्रोतालाई पनि अनुरोध गर्छु, म छेत्री भनेर भने अब नठान्नु होला। पुष्पकमलजीको कुरा आएर मात्रै भने छेत्रीहरूको सङ्ख्या 17% छ अहिले। छेत्रीहरूको राज्य देखाइदिनुहोस्। 1.5 या 1% भन्दा कम या 2%लाई राज्य चाहियो पुष्पकमल दाहालजीको शब्दमा। 17%को राज्य खै त? कसैले भन्ला छेत्रीहरूले पहिले राज्य गरे हुनाले। नेपालमा त किराँतहरूले पनि राज्य गर्यो, गरेन सबभन्दा लामो समय कुनै बेला। अनि कुनै बेलाका कुनै छेत्रीले राज्य गरेको थियो भने आजका छेत्रीहरूले अब छात्रवृत्ति नपाउने, उनीहरूको राज्य नहुने, उनीहरूले कुनै ठाउँमा पनि स्थान नपाउने हुन्छ। अनि त्यति बेलाको अङ्ग्रेज साम्राज्यवादको विरुद्ध लडेर गुरुङ, छेत्री, दलित, तामाङ र अरू जातकाले अँगालो मारेर देश जोगाएको उनीहरूले अपराध गरे हो, त्यसकारण आज दण्डित हुनु पर्यो। त्यो भन्नुहोस् न त प्रचण्डजी। त्यसो भए यदि उहाँ जातकै आधारमा राजनीतिको कुरा गर्नुहुन्छ भने मेरो प्रचण्डजीसँग प्रश्न माग पनि, म छेत्री समुदायको भएको हुनाले दलितको तर्फबाट पनि बोल्न चाहन्छु, किन उहाँहरूको पनि हक अधिकारको लागि लड्दै आएको मान्छे हुँ। दलितको 13%को बवालाको राज्य, त्यसको नाउँ, क्षेत्रीयहरू 17% भएको राज्य, तिनको नाउँ राजनीतिमा, दलमा, संवैधानिक निकायमा, समग्र ठाउँमा उनीहरूको प्रतिशत अनुसारको प्रतिनिधित्व। हजुर दिनुहोस् न त प्रचण्डजी, अनि कुरा गरौँला तपाईँसँग। नभए जातका कुरा उठाएर सिद्धान्तले काम नगरेपछि, आफू योग्य प्रधानमन्त्री छँदाखेरि ढङ्ग नपुर्याएर काम गरेपछि, अवसरको खोजीमा कहिले यता उफ्रिया छ कहिले उता उफ्रिया गरेर आफ्नो धरातल कमजोर हुन थालेपछि फेरि जातका कुरा उचाल्ने भनेको यो कुनै राष्ट्रिय हितमा काम गरेको भन्ने म ठान्दिनँ।
यो एकातिर
त्यो कुरा भयो होइन, त्यो कुरा भयो। अब संविधान संशोधनको तपाईँले जुन कुरा गर्नुभयो, संविधान संशोधन गर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसले शक्तिशाली छन् नि त, दुईटा विपरीत सिद्धान्त भएका एक ठाउँमा आएका छन्। हामीले सन्तुलन र नियन्त्रणको प्रणालीको परिकल्पना गरे हो नेपालको संविधानमा। अब उहाँहरू त्यो पनि बिर्सेर थाती राखे होला नि त आफ्नो सिद्धान्त। आफ्नो सिद्धान्त थाती नराख्ने हो भने त दुईटा पार्टीले त सङ्घर्ष गर्नै पर्छ। उत्तरी ध्रुव र दक्षिण ध्रुव जस्तो हो नि दुईटा दल। पहिलेका चुनावमा पनि त्यस्तै भएको हो।
अब त्यो थाती राख्न सक्छन्। नेपालको संविधानमा राष्ट्रिय सहमतिको सरकारको प्रावधान त छैन, तर राजनीतिक रूपमा हामीले सहमति गरेको उहाँहरू भन्न सक्नुहोला। उहाँहरूले उन्मुक्ति पार्टीदेखि लिएर त्यो महन्त ठाकुरजीको दलदेखि लिएर सीके राउतसम्मलाई उहाँहरूले एक ठाउँमा ल्याउनु भएको छ होइन। हाम्रो पार्टीको एउटा नारा थियो, दक्षिणपन्थी अवसरवादको विरुद्ध लडौँ। अब त्यो कहाँनिर मिल्छ म त्यता धेरै जान चाहन्न। अब संविधान संशोधनको जुन कुरा गरेको छ त यत्रो दलले भनेपछि त प्रस्ताव राख्नु पऱ्यो नि त, के संशोधन हो? उहाँहरूले हामी मूल रूपमा संविधान संशोधनको लागि एक भएका हौँ भनेर यदि उहाँहरूले भन्नुभयो भने त्यो हस्ताक्षरित सम्झौता पनि सबै देशकै अभिलेख हो त्यो, किनभने राज्य सञ्चालनसँग सम्बन्धित छ, उहाँहरू कुनै दलको मात्रै होइन, अब त्यो दुईवटा नेताको पनि होइन, त्यो आउनु पऱ्यो। हामी जस्ता मान्छे सबैले पढ्न पनि पाउनु पऱ्यो। 7 बुँदे त प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा, तर हामी हस्ताक्षरित पढ्न चाहन्छौँ नि त, जनताको हक पनि हो नि, दुईटै पार्टीका कार्यकर्ता र नेताको हक पनि हो नि, त्यो पढ्न ल्याउनु पऱ्यो। र संविधान संशोधन कसरी के कुरामा गर्नु खोज्या हो उहाँहरूले प्रश्न भन्नु पऱ्यो। कतै यस्तो नहोस् हामीले संविधान 2072 सालमा जारी गर्दा यो संविधान भएन भनेर त्यसमा आगो लगाउने, त्यसलाई कालो दिन भन्ने, भारतले नाकाबन्दी गर्ने, अनि संविधान संशोधन संविधानमा ल्याउन हुनुपर्छ भन्ने उहाँहरूको भनाइ के थियो त्यति बेला? जातको आधारमा राज्य बनाऊ, तराईलाई पहाडबाट अलग्याऊ, यस्ता कुराहरू थिए, मलाई थाहा छ। कतै संविधान संशोधनमा यी कुरा त छिर्ने होइनन्, किनभने यस्तो हुनुपर्छ भन्ने मान्छे पनि सरकारमा छन् अहिले। मैले खालि त्यो बेलाको घटनाको सम्झना मात्रै दिलाएको, यो उहाँहरू गर्नुहुन्छ भने होइन है। यो शेरबहादुर देउवाजी या केपी ओलीजीमाथि मैले यो आरोप लगाएर शङ्का गरे होइन कि इतिहासको सम्झना मैले दिलाएको हो।
आशंका गर्नुभयो तपाईँले।
इतिहास नेपालले त्यो धक्का खाइसकेको, नाकाबन्दी बेहोरिसकेका हुनाले र नेताहरूका घर घरमा गएर विदेशीहरू आएर हप्कीतप्पी गरेको मैले स्वयं त्यति बेला जानेको बुझेको हुनाले अहिले संविधान संशोधन गर्दा शङ्कारहित ढङ्गले, पारदर्शी ढङ्गले हामीले यो गर्नु खोज्यो भने उहाँहरूले ल्याउनु पऱ्यो नि। कोही कुनै मान्छेले भनेका छन् हामी दुई दलीय व्यवस्था ल्याउनु खोज्यो यो देशमा र साना दललाई एउटा त्यो शर्त बन्देजको प्रतिशत बढाएर हामी अब दुईवटा पार्टीले गर्छौँ। यदि कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने हो, नेपालको संविधान र जनताको बहुदलीय जनवादमा विश्वास गर्ने हो भने त्यो दुई दलीय व्यवस्था नेपालको संविधान अनुसार हो कि जनताको बहुदलीय जनवाद अनुसार हो कि? अनि एउटा कुनै कम्युनिस्ट नेताले पालै पालो गरेर एउटा पुँजीवादी पार्टी, हामी कम्युनिस्ट पार्टी पालै पालो गरेर देश चलाउँछु भने देशलाई कहाँ पुर्याउँछु भने हो त? कम्युनिस्ट पार्टीले त पुँजीवादलाई कमजोर गरेर समाजवाद ल्याउँछु भनेको छ एमाले त। अनि त्यसको विरुद्ध बोल्ने कुनै हक अधिकार छ कुनै एमालेको नेतालाई? के भने हो यो? हो, यस्तो भ्रम अहिले जनतामा सिर्जना भएको हुनाले संविधान संशोधन के गर्न चाहेको हो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी र अर्को पार्टीका 5 चोटि प्रधानमन्त्री भइसकेका, अर्को देशको प्रधानमन्त्री आउँदाखेरि लुम्बिनीमा पोलिटिक्स त र्याल चुहाउने त्यतिसम्म बुढेसकाल लागेका भन्नु खोजेँ है मैले। उहाँहरूले भन्नु पर्यो हामी यो संविधान संशोधन गर्छौँ भनेर, अनि हामी त्यसमा टिप्पणी गरौँला। अब त्यो केही छैन, यता छाम्यो कहाँ हो त्यसको खुट्टो आँखा, अहिले त केही पनि प्रश्न छैन। अनि त्यो केही प्रश्न नभएपछि अनि साँच्चीकै संविधान संशोधन गजब हुने रहेछ भनेर अनि कसरी अहिले एउटा निष्कर्ष निकाल्न सकिन्छ?
डाक्टर साहब, जाँदै जाँदै यति धेरै यो गिजोलियो कि विषय, यो एमसिसी र बीआरआई भन्नेलाई यति धेरै बवन्डर भयो, यसको राष्ट्रघाती प्रावधानका बारेमा त्यति नै आलोचना पनि भए, अनेक आलोचना र सङ्घर्षका बावजुद यो पास गर्ने काम पनि भयो, व्याख्यात्मक टिप्पणी लेखेर एमसिसीलाई। बीआरआई पनि त्यति नै चर्चाको विषय छ। तर अहिलेको गठबन्धन सरकार यी दुईटै कुरामा अझै अनिर्णित छ र अहिले क्याबिनेटमा लडाइँ चाहिँ दिनमा एकचोटि बीआरआई र एमसिसीका विषयले चर्चा उठ्छ र अनि मुख एका अर्कातिर फर्काइ फर्काइ गरेर बोलचालै बन्द गरेर मन्त्रीहरू उठेर हिँड्ने गरेका छन् भन्ने चर्चा सुनिन्छ। यो प्रष्टता किन छैन र अब अहिले आएर बीआरआई र एमसिसी के हो, कसो हो, कसरी जाने भन्ने कुराको द्वन्द्व गर्नुको अर्थ छ कि छैन? यो विषयले अब कहाँ पुर्याउँछ नेपालको अहिलेको यो सरकारलाई कहाँ पुर्याउँछ, के देख्दै हुनुहुन्छ यो बारे अलिकति प्रष्टता राखिदिनुहोस् न।
अब यसमा लामो कुरा हुन्छ, म लामो कुरा गर्दिनँ। नेपालले चाहे बेल्ट एन्ड रोड इनिसिएटिभ चिनले अगाडि सारेको कुरा होस् वा अरू कुनै कुरा होस्, त्यसले नेपालको हित हुनु पर्यो पहिलो कुरा। अब एमसिसीमा मैले धेरै बोलिसकेको छु, म कोट्याउन चाहन्न।
बोलिसक्नु भएको छ।
कसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता नेपालको कानुन, नेपालको आत्मनिर्णयको अधिकार, नेपालको सार्वभौम अधिकार उसले कसरी मिचेको छ भने त्यसका दफा दफा आफै बोल्छन्। म त्यसमा धेरै भन्न चाहन्न। कोही कोही मान्छे भन्छन् अनुदान दिने हो भने जे पनि लिनुपर्छ, एकदमै गलत कुरा हो। तपाईँ अहिले पत्रकार भएर आउनु भएको छ, मैले जे दिए पनि खानुहुन्छ, बिख दिए पनि तपाईँ बाहिर निस्किँदा तपाईँलाई पेट चलेर त्यहीँ ढल्ने भए पनि खानुहुन्छ सित्तैमा भनेर हुँदैन त्यस्तो। चाहे कोही अनुदान दियोस् चाहे कोही ऋण दियोस्, त्यो हाम्रो देशको हितमा हुनु पर्यो र त्यसले हाम्रो देशलाई दीर्घकालीन रूपमा आत्मनिर्णयको हाम्रो अधिकारलाई बलियो बनाउने, आत्मनिर्भरताको बाटोमा त्यसले मद्दत गर्नु पर्यो। हाम्रो सार्वभौमता कमजोर गर्ने, हाम्रो स्वाधीनतामाथि आँच पुर्याउने, हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा खतरा पुर्याउने न हामीले अनुदान लिनुपर्छ, हामीले लिनु हुँदैन, नेपालको संविधानले रोकेको छ। र अन्तर्राष्ट्रिय सहयोग र ऋण नेपालको प्राथमिकताको क्षेत्रमा लिनुपर्छ, नेपाल सरकारको निर्णय त संविधानको नीति निर्देशक सिद्धान्तमा लेखेको छ त। त्यसैले मैले एमसिसीका ती कुराहरूको यी नेपालको हितमा छैन भने हो, अमेरिकन या कसैसँग मेरो पूर्वाग्रह होइन कि अमेरिकीहरूसँग मैले त्यसका प्रावधानहरू राखेँ भने त्यो भयो। अब बेल्ट एन्ड रोड इनिसिएटिभ, चीनसँग अनुदान लिनुहुन्छ हुँदैन, ऋण लिनुहुन्छ हुँदैन भन्ने कुरा दुईटा सरकार बसेर कुराकानी गर्दा यदि नेपालको हितमा छ भने विश्व ब्याङ्कबाट ऋण लिनु हुने, एसियाली विकास ब्याङ्कबाट ऋण लिनु हुने, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लिनु हुने, जापान त्यसपछिको यो तिनवटा अन्तर्राष्ट्रिय संस्थापछि सबभन्दा ठुलो साउजी हाम्रो जापान हो, जापानपछि भारत हो, त्यसपछि मात्रै चीन हो। उनीहरूसँग लिनु हुने। आज वर्षमा नेपालको 24 खर्बभन्दा बढ्ता सार्वजनिक ऋण भइसकेको छ, 42% हुन्छ त्यो कुल गार्हस्थ्य उत्पादनको, त्यसमध्ये 12 खर्ब कमसेकम विदेशी ऋण छ, त्यसको अहिले 3 खर्ब ब्याज तिरेको छ, त्यसको आधा जति होला सायद विदेशीलाई हामी विदेशी साउजीलाई ब्याज तिर्छौँ। अनि त्यो किन लिएको? अस्ति मात्रै विश्व ब्याङ्कबाट ऋण लियो। यो सरकारले अन्तर्राष्ट्रिय यी संस्थाबाट ऋण नलिएको कुनै महिना छैन प्रायः। किन लिएको त? ऋणमा नेपाललाई नडुबाउने किन ऋण लिएको? अब चीनसँग लिने कुरा जहाँसम्म छ, चीनसँग यो सरकारले कुन ऋण लिन खोज्यो, त्यसको ब्याजको दर कति थियो, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जापान, भारतसँग लिएको ऋणभन्दा कति उच्च हो, नेपाली जनतालाई जानकारी गराउनुहोस् न त। अनि त्यो अन्तर्राष्ट्रिय संस्थाबाट लिनु हुने। हाम्रो छिमेकी चीन जो आज विकासमा यत्रो चमत्कार गरिरहेछ, उत्तर एटलान्टिक सन्धि सङ्गठन जो सैनिक सङ्गठन हो, त्यो सैनिक सङ्गठनका सदस्यहरू इटाली, फ्रान्स, पोल्यान्ड, जर्मनी जस्ता देशहरू बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सम्झौता गरेर अझ कतिले रणनीतिक साझेदारी भनेका छन्। मैले पढेको छु तिनीहरूका। उनीहरू ऋण लिएर त्यहाँ रेल चलाएदेखि दुनियाँ गर्ने, अफ्रिकामा त कैयौँ देशले गरेको छ, यहाँ बङ्गलादेशले गरेको छ। अनि कतिपय मान्छे उदाहरण दिन्छ, श्रीलङ्कामा चीनले गरेर हम्बनटोटामा गरेर टाँट पल्ट्यो। कति गलत कुरा गरेको। श्रीलङ्कालाई सबैभन्दा एउटा ऋण बढी दिने देश, बढी दिने संस्था, मैले अघि भनेका ती संस्था, त्यसपछि जापान हो, चीन होइन। यसमा त मैले चीनको पछि पोषण गरेको होइन कि नेपालमा हाम्रो छिमेकीको हैसियतले जसले विगतमा हामीलाई सडक, अन्तर्राष्ट्रिय सभावनदेखि राष्ट्रिय सभागृहदेखि लिएर बाँसबारी छाला, भृकुटी कागज कारखाना, हरिसिद्धि टाटाल कारखाना, भक्तपुरी टाटाल कारखानादेखि कैयौँ ठाउँमा नेपाललाई आत्मनिर्भर बनाउन जसले सहयोग गर्यो निस्वार्थ, जो हाम्रो छिमेकी हो, त्यस्तो देशसँग पनि आज हामीले फाइदा लिन सकेनौँ। आज अफ्रिकाले, लेटिन अमेरिका, युरोपले, सारा विश्वले फाइदा लिएको छ। म तपाईँलाई एउटा उदाहरण दिलाउँ। साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने छ, एससिओ भन्छ छोटकरीमा, साङ्घाई सहयोग सङ्गठन। त्यो देशको भारत, त्यो सङ्गठनको भारत सदस्य छ। केही दिन अगाडि त्यसको अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। अनि भारत सदस्य छ, पाकिस्तान छ, नेपाल किन हुँदैन? के चीनसँग शत्रुता मोल्न खोजेको? किन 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 नभए नेपाल? डोभा दो के एउटा अर्को त्यहाँ चिनमा यो अन्तर्राष्ट्रिय यो आर्थिक सम्बन्धी सम्मेलन भइरहन्छ त्यहाँ, बोआओ सम्मेलन, त्यहाँ भारतदेखि सबै भाग लिन्छन्।
बोआओ
नेपाल किन उच्च स्तरीय नलिएको? पहिले राजाले लिन्थे, किन नलिएको? असंलग्न परराष्ट्र नीति होइन। भारतसँग नेपालको यति व्यापार घाटा छ, यति व्यापार घाटा छ, त्यो खतराको स्तरमा छ। चीनसँग पनि तीव्र छ। अनि अन्तर्राष्ट्रिय व्यापार विविधीकरण र सम्बन्ध विविधीकरण गरेर सबै देशसँग असंलग्नताको सिद्धान्तको आधारमा जाने हो भने अनि चीनसँग मात्रै छिटो छोइ छिटो हाल्न खोजेको भनेको अर्थ के? संविधानमा लेख्ने समाजवाद प्रणालीमा जाने, अनि समाजवादी देशसँग सम्बन्धै गर्नु हुँदैन, केही पनि लिनु हुँदैन, ऋणको जालोमा परिन्छ भनेर उफ्रिने। त्यसैले म चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सँगको कुरामा चीनसँग के के योजना हुन् ती नेपालको हितमा छन् कि छैनन्, सम्बन्धित प्रधानमन्त्री भन्नुहोस् न त हामीलाई। नेपालको हितमा छैन भने नलिनुहोस्, नलिउँ, लिनुपर्छ, लिनु हुँदैन, अनुदान पनि लिनु हुँदैन। नेपालको हितमा छैनन्। यहाँ अहिले गएको 6 महिनामा ठुला ठुला सैनिक जहाजहरू त्रिभुवन विश्वविद्यालयमा अवतरण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। तपाईँ अध्ययन गरेर बाहिर ल्याउनुहोस् न। हजारौँ हजारौँ टन सामानहरू गोप्य रूपमा भन्सारमा चेक जाँच छैन, तिनले हतियार ल्याए कि के ल्याए केही पनि थाहा छैन। यस्तो हुन्छ हो? यस्ता काममा नेपाल लाग्नु हुँदैन। तर हामीले कुनै चीन भारतबाट भनेर पूर्वाग्रह राख्ने होइन कि त्यो अनुदान, त्यो ऋण हाम्रो पछि हितमा छ कि छैन, त्यो हाम्रो देशलाई आत्मनिर्भर बलियो बनाउने हो कि होइन, त्यसले हाम्रो स्वाधीनतालाई, हाम्रो स्वाभिमानलाई कमजोर बनाउने हो भने नलिउँ। अनि बलियो बनाउने हो भने किन नलिने, किन पूर्वाग्रह राख्ने? जब पुँजीवादी देशहरू बीआरआई अन्तर्गत सहयोग लिएर उनीहरू आफ्नो देशमा विकास गरिरहेका छन्, त्यो पनि सन्धि सङ्गठन अन्तर्गतका देशहरू, अनि छिमेकी देशसँग चीनसँग ए यसमा कुरा नगरौँ भन्यो भने अनि त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बरु त्यो संसद चलाउन छोडिदिउँ न, त्यो पनि चीनले बनाएको हो अनुदानमा। यस्तो यस्तो कुरा पनि गर्न मिल्छ? त्यसैले यसमा विवाद गर्नुभन्दा जे हाम्रो राष्ट्रिय हितमा र हाम्रो देशलाई बलियो बनाउने छ त्यो काम गरौँ, जेले कमजोर गर्ने छ त्यो नगरौँ, मेरो भनाइ हो।
हस् डाक्टर साहब, समय दिनुभयो, लामो समयपछि लामै संवाद गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।